सबैजनालाई जय मसीह। र आज म फेरि पनि तपाईलाई यो नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। र यो एपिसोडमा हामी तपाईलाई लिगल राइट, कानुनी अधिकारको बारेमा हामी सिकाउन गइरहेको छौँ। अनि सेभेन डोर्स, हाम्रो जीवनको सातवटा ढोकाको विषयमा पनि तपाईलाई सिकाउन गइरहेको छौँ। र विशेष गरिकन यो प्रकाश प्रभुले हामीलाई देहरादुनको सेवकाई हुँदै गर्दाखेरि देहरादुनको जोसुवा मिटमा दिनुभएको थियो, जहाँ प्रभुले यो मेसेज ल्याउन भनिकन हामीलाई दिनुभयो। अनि त्यो मेसेजलाई जसै हामी स्टडी गरिरहेका थियौँ, हामीले त्यसबाट धेरै कुराहरूलाई जान्न सक्यौँ। अनि हामीले योभन्दा अगाडि पनि हामीले युट्युबमा लिगल राइट भनिकन त्यो मेसेजलाई अपलोड गरेका छौँ र हामी तपाईँ धेरै दर्शकवृन्दहरूकोबाट हामीले राम्रो फिडब्याक पाइरहेका छौँ। तपाईँको जीवनमा प्रभुले ल्याउनु भएको छुटकारा, तपाईँको अधिकारलाई बुझेर तपाईँको जीवनमा आएको परिवर्तनहरूलाई तपाईँले बताइराख्नु भएको छ। हामीसँग भेट्दाखेरि थ्रु इमेल, थ्रु फिडब्याक हामीले जान्न पाइरहेका छौँ। र हामीले सोच्यौँ कि यो कुरालाई हामीले अझै टिचिङको रूपमा, शिक्षाको रूपमा किन नगर्ने भनिकन अनि हामीले प्रार्थना गऱ्यौँ यो कुरालाई। अनि जब हामीले प्रार्थना गऱ्यौँ, प्रभुले हामीलाई यो गर्ने प्रेरणा दिनुभएको छ। सो यो लिगल राइटको टिचिङ हामी यो भिडियो मार्फत, युट्युब मार्फत तपाईँ कहाँ ल्याउँदैछौँ। र हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँहरू जतिजनासँग तपाईँको आफन्त प्रियहरूकोमा इन्टरनेट एक्सेस छैन, उनीहरूलाई तपाईँले यो मेसेजहरू डाउनलोड गरिकन तपाईँले दिन सक्नुहुन्छ र उनीहरूले घरमा पनि हेरिकन अनि मण्डलीहरूमा हेरिकन उनीहरूले प्रभुको यो कुरालाई वचनलाई सिक्न सक्छ भन्ने हामी तपाईँबाट अपेक्षा राख्छौँ। सो आज म तपाईँलाई हाम्रो कानुनी अधिकारको बारेमा बताउन गइरहेको छु। अति नै महत्त्वपूर्ण कुरा हो जो हामीले जान्नुपर्छ। अनि जब हामी जान्दछौँ त्यति बेला चाहिँ हामी हाम्रो पुरा अधिकारमा उभिन सक्छौँ। अनि परमेश्वरले संसारमा त्यो मान्छेहरूलाई खडा गर्दै हुनुहुन्छ जुन मान्छेले चाहिँ आफ्नो अधिकारलाई जान्दछ अनि त्यो अधिकारलाई उसले प्रयोग गर्न सक्छ। र आज यो स्टडी गर्दै गर्दाखेरि म तपाईँलाई उत्पत्तिको किताब 1 अध्यायमा लान चाहन्छु। र उत्पत्तिको किताब 1 अध्यायलाई हामी जोसुवा सेवकाहरूमा हामी धेरैपल्ट डिस्कस गर्ने गर्छौँ। रोमी 8 अध्यायलाई पनि हामीले स्टडी गर्छौँ, किनभने यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। परमेश्वरले सृष्टिमा गर्नुभएको कुरालाई हामीले हेर्नु अति नै जरुरी छ। त्यहाँबाट चाहिँ हामीले हाम्रो जीवनको आधार, हाम्रो फाउन्डेसन अनि हाम्रो अधिकारको बारेमा हामी जान्ने गर्छौँ। सो जब तपाईँ उत्पत्ति 1:26 पदमा जानुहुन्छ, त्यहाँ यसो भनेर लेखेको छ, परमप्रभुले भन्नुभयो, आऊ मानिसलाई हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। सो त्यहाँ त्रिएक परमेश्वरले बातचित गर्दै हुनुहुन्छ अनि उहाँहरूले भन्दै हुनुहुन्छ कि हामी चाहिँ मानिसलाई आफ्नै स्वरूपमा, त्रिएक परमेश्वरको स्वरूपमा बनाऊ। अनि परमेश्वरले साँच्चै नै मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि त्रिएक परमेश्वर जसरी पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यसरी नै हामी पनि आत्मा, प्राण अनि शरीर भयौँ। त्यसरी नै परमेश्वरको स्वरूपमा अनि प्रतिरूपमा बन्यौँ। अनि जब मान्छेलाई बन्यो, परमेश्वरले मान्छेलाई दिनुभएको सबैभन्दा फर्स्ट स्टेटमेन्ट, परमेश्वर मानिस जातिसँग बोल्नुभएको पहिलो सेन्टेन्स चाहिँ अचम्मको सेन्टेन्स थियो। किनभने त्यो सेन्टेन्स मान्छेसँग बोल्दै गर्दाखेरि प्रभुले तिम्रो नाम के हो भनेर सोध्नु पनि भएन, तिमीलाई कस्तो लाग्यो भनेर पनि सोध्नु भएन, तर प्रभुले अथोरिटीदेखि सुरु गर्नुभएको छ। सो म आज तपाईँलाई उत्पत्ति 1 अध्यायमा, तपाईँसँग बाइबल छ भने तपाईँले मसँग उत्पत्ति 1 अध्याय खोल्नुहोस्। अनि म तपाईँलाई के एन्करेज गर्छु भने तपाईँले स्टडीको समयमा सधैँ नै आफ्नो बाइबल तपाईँसँग ल्याउनुहोस्, तपाईँको पेन्सिल, तपाईँको नोटबुक तपाईँसँग राख्नुहोस् अनि तपाईँले यो बुँदाहरूलाई लेख्न थाल्नुहोस्, जसमा कि तपाईँले आफै पनि सिक्न सक्नुहुन्छ अनि अरूलाई पनि सिकाउन सक्नुहुन्छ। म 1:26 र 27 पदलाई पढ्छु अनि यसलाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो। सो परमेश्वरले मान्छेलाई भन्नुभएको फर्स्ट स्टेटमेन्ट, मैले अघि तपाईँलाई भने तिम्रो नाम के हो भनेर प्रभुले सोध्नु भएन, तर प्रभुले कसरी भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। औ समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सो प्रभुले मानिस जातिलाई भन्नुभएको सबैभन्दा फर्स्ट स्टेटमेन्ट चाहिँ के थियो भने अधिकार गर्नु भनेर प्रभुले भन्नुभयो। सो तपाईँ अनि मेरो जीवन यो पृथ्वीमा आदमको जीवन, मैले तपाईँलाई हिजो भने आदम भनेको चाहिँ it's a generic term, त्यो चाहिँ सारा मानव जातिलाई एउटा पुकार्ने टर्म हो। त्यो चाहिँ एउटा मेस्कुलाइन, एउटा पुरुषलाई बोलाउने टर्म थिएन, तर एउटा जेनेरिक टर्म थियो। अनि प्रभुले यहाँ आदमलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै तिमीहरूले अधिकार गर्दै पृथ्वीलाई आकाश भनेर लेखेको छ हाम्रो नेपाली बाइबलमा, तर इङ्ग्लिस बाइबलमा चाहिँ हेभन्स भनेर लेखेको छ। हेभन मात्रै पनि लेखेको छैन, स्वर्ग मात्रै पनि लेखेको छैन, स्वर्गहरू भनेर लेखेको रहेछ। अनि समुद्रलाई, पानीलाई, तीनवटा कुरालाई अधिकार गर्नु भनेर भन्नुभयो। सो तीनवटा कुरालाई चाहिँ मानिसले अधिकार गर्नु पर्थ्यो, तीनवटा कुरालाई चाहिँ मानिसले आफ्नो बसमा ल्याउनु पर्थ्यो। सो पहिलो स्टेटमेन्टमा प्रभुले भन्नुभयो फ्रुटफुल हो, फलवन्त बन। अनि फलवन्त बन्नुलाई चाहिँ पारा भनेर भनेको छ। पारा भनेको चाहिँ टु बियर फ्रुट, फल फलाउनु। अनि प्रभु येशू ख्रीष्टले पनि यूहन्नामा आएर भन्नुभयो कि तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरूले फल फलाउँछ। सो प्रभुले जुन कुरालाई सृष्टिमा भन्नुभएको थियो त्यो कुरा सृष्टिमा भन्नुभएको कुरालाई नै प्रभुले टाइम एन्ड अगेन हरेक टाइममा हरेक सिजनमा एक्जिक्युट गर्नुभएको छ र प्रभुले त्यहाँ पनि त्यही भन्नुभयो है। र यहाँ हामी के देख्छौँ भने दोस्रो चाहिँ भनेको छ वृद्धि हुँदै जाऊ, multiply and fill the earth. Multiply भनेको चाहिँ राबा भनेर भनेको रहेछ हिब्रूमा, जसको अर्थ चाहिँ टु बिकम ग्रेट, महान बनिनु। परमेश्वरको इच्छा चाहिँ यो थियो, मानिस जातिलाई बनाउँदै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले आफ्नो महानता, आफ्नो ग्रेटनेस, आफ्नो ग्लोरी प्रभुले हामीसँग, उहाँको महानता अनि महिमा चाहिँ प्रभुले हामीसँग बाँड्न चाहनुहुन्थ्यो। अनि तेस्रो शब्द चाहिँ भनेको छ सबड्यू, बसमा पार्नु, डोमिनियनलाई चाहिँ राधा भनेर भनेको रहेछ। अनि राधा भनेको चाहिँ टु प्रिभेल अथवा विजय हुनु, विजयता। सो बाइबलमा हामीले हेऱ्यो भने हामीलाई विजयता भन्दा पनि महान भनिकन सम्बोधन गरेको छ। सो त्यो चाहिँ परमेश्वरको फर्स्ट स्टेटमेन्टमा नै मानिस जातिलाई आदम र हवालाई बनाउँदै गर्दाखेरि परमेश्वरको पहिलो स्टेटमेन्ट नै त्यही थियो, तिमीहरूले चाहिँ रुल गर, तिमीहरूले चाहिँ अधिकार गर, तिमीहरूले चाहिँ सबड्यू गर, तिमीहरू चाहिँ महानतातर्फ बढ्दै जाऊ। अनि त्यो अर्को के के कुरामा भन्दाखेरि चाहिँ तीनवटा कुरालाई मैले अघि तपाईँलाई भने, एउटा चाहिँ समुद्र पानीमाथि, सीमाथि थियो, अर्को चाहिँ हेभन्स स्वर्गहरूमाथि, आकाशहरूमाथि थियो, अनि तेस्रो चाहिँ पृथ्वी। तीनवटा ऱ्यामलाई परमेश्वरले मान्छेलाई रुल गर्न दिएको छ। हामी धेरैपल्ट आदम र हवा भनेर भन्दै गर्दाखेरि चाहिँ केवल आदम र हवाले चाहिँ पृथ्वीलाई मात्रै रुल गर्यो भन्ने कुरालाई हामी सम्झिन्छौँ, तर त्यो दिन जब परमेश्वरले आदम र हवाको हातमा अधिकार सुम्पिँदै गर्दाखेरि चाहिँ ठुलो एरिया, यति साह्रो ठुलो, अनइमेजिनेबल, कल्पनै गर्नु नसक्ने एउटा ऱ्याम, एउटा संसारलाई अथवा उसको अधिकारको सिमानालाई परमेश्वरले ठुलो बनाइदिनु भएको हामी देख्छौँ। सो पानी भनेको हामी बुझिहाल्यौँ है, पृथ्वी भनेको बुझ्यौँ। म अलिकति हेभन्समा चाहिँ फोकस गर्न चाहन्छु, किनभने पानी र पृथ्वी त हामीले धेरै दिनदेखि अध्ययन गरेको छौँ, सिकेको छौँ, तर हेभन्सहरू, स्वर्गहरू भन्ने कुरालाई चाहिँ अथवा आकाशहरू भन्ने शब्दलाई चाहिँ हामी अलिकति हेर्न जानेछौँ। त्यसलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ हिब्रूमा चाहिँ सामायिम भनेको रहेछ, सामायिम भनेको रहेछ। अनि सामाइन्स भनेको चाहिँ के रहेछ? हिम भनेको चाहिँ हेभन्स, स्वर्गहरू भनेको रहेछ। अनि त्यसको तिन चारवटा परिभाषा रहेछ। अनि त्यो परिभाषा म तपाईँलाई बताउन चाहन्छु। एउटा चाहिँ भिजिबल स्काई, देखिने आकाश थियो, हेभन्स भन्दाखेरि चाहिँ देखिने आकाश थियो। अर्को चाहिँ ताराहरू बस्ने घर, एबोर्ड अफ स्टार भनेको रहेछ। त्यो ठाउँहरू जहाँ चाहिँ ताराहरू छ, त्यो स्फियरलाई पनि प्रभुले दिनुभएको रहेछ। सो हामीले साइन्टिफिकली हेऱ्यौँ, हामीले जब स्टडी गर्छौँ हाम्रो स्कुलमा साइन्समा या जोग्राफीमा, हाम्रो एटमोस्फियरको एउटा लेभल छ, स्फियर्सहरूमा त्यसलाई डिभाइड गरेको छ। सो यो स्फियरमा थुप्रो कुराहरू आउँदैछ र यो ठाउँमा चाहिँ प्रभुले भन्दै हुनुहुन्छ त्यो ताराहरू बस्ने ठाउँलाई पनि तिमीले अधिकार गर। सो परमेश्वरले नै संसारलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ हाम्रो अधिकारको ठाउँ चाहिँ त्यहाँसम्म पनि पुर्याइदिनु भएको थियो। अनि तेस्रो चाहिँ भिजिबल युनिभर्स, डल्लै ब्रह्माण्डलाई, देखिने ब्रह्माण्डलाई पनि रुल गर्न प्रभुले हामीलाई दिनुभयो। यत्रो सानो हामी एउटा टाइनी अर्थमा छौँ। अब मतलब हाम्रो साइजको हिसाबले भन्नु हो या हाम्रो लोकेसनको हिसाबले भन्नु हो भने चाहिँ हामी एकदमै इन्सिग्निफिकेन्ट ठाउँमा छौँ। मिल्की वेमा हामी आफैलाई हेऱ्यौँ भने मिल्की वे जुन चाहिँ आकाशगङ्गा छ, त्यो आकाशगङ्गाको यो छेउदेखि यो छेउसम्म पुग्नलाई एउटा लाइटलाई जो चाहिँ एक सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडमा ट्राभल गर्छ, त्यसलाई पनि एक छेउदेखि अर्को छेउ पुग्नुलाई 1 लाख वर्ष लाग्छ अथवा 100,000 वर्ष लाग्छ। त्यो मिल्की वेको बिचमा हाम्रो सानो एउटा सोलर सिस्टम छ। अनि त्यो सोलर सिस्टममा पनि हामी सबैभन्दा ठुलो ग्रह छैनौँ, हामी सानो ग्रहहरूमध्ये एउटा हौँ। अनि हामी पृथ्वीमा एउटा इन्सिग्निफिकेन्ट ठाउँमा यदि मिल्की वेमा चाहिँ यदि कुनै साइन्टिस्टले या तपाईँ अनि मैले चाहिँ पृथ्वीलाई पिन पोइन्ट गर्नु हो भने पनि हामी सक्दैनौँ। हामी त्यति साह्रो इन्सिग्निफिकेन्ट ठाउँमा छौँ। तर हामी कतिको इन्सिग्निफिकेन्ट ठाउँमा छौँ त्यो इम्पोर्टेन्ट होइन, तर इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भने परमेश्वरले मानव जातिमाथि चाहिँ आफ्नो स्वरूप दिँदै गर्नु हुँदाखेरि चाहिँ यति साह्रो ठुलो अधिकारलाई इन्भेस्ट गर्नुभएको छ। अनि त्यो अधिकारको सिमाना, त्यसको दायरा चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ त्यसको दायरा चाहिँ ब्रह्माण्डको छोरसम्म नै पुग्छ। It is not only हामी पृथ्वीलाई मात्रै हामी राज्य गर्दैनौँ अथवा पृथ्वीको त्यो ऱ्यामलाई त्यति संसारको त्यति एरियालाई मात्रै होइन, मिल्की वेलाई मात्रै, आकाशगङ्गालाई मात्रै होइन, तर सारा ब्रह्माण्डको अन्तसम्म पुग्ने अधिकार चाहिँ प्रभुले हामीलाई दिनुभएको थियो। सो जब परमेश्वरले आदमलाई तिमीले रुल गर है, तिमीले राज्य गर है भन्दै गर्दाखेरि चाहिँ उसले सानो कुरा, प्रभुले सानो कुरा अथवा सानो, हामी कोही कोही बेला यति मात्रै बुझ्छौँ, आदमलाई चाहिँ गोड्नलाई एउटा मालीको रूपमा, एउटा गार्डनरको रूपमा मात्रै राखेको थियो भनेकन होइन। त्यो चाहिँ उसले सिक्दै थियो। त्यो त्यहाँ काम गर्दै गर्दाखेरि ऊ नम्र हुँदै गर्दाखेरि, उसले नम्रतामा सिक्दै गर्दाखेरि उसले पृथ्वीलाई, ब्रह्माण्डलाई राज्य गर्ने, अधिकार गर्ने कुराहरूलाई उसले सिक्दै थियो। अनि त्यहाँ चाहिँ त्यो दुईवटा कुरा भनेको रहेछ। अनि तेस्रो चाहिँ के भनेको रहेछ भने चाहिँ हेभन्स, जो चाहिँ स्वर्ग, जो चाहिँ परमेश्वर बस्ने, एन्जल्सहरू बस्ने ठाउँ, स्वर्गदूतहरू बस्ने ठाउँ भनेर पनि भनेको रहेछ। त्यो वचनको अर्थ चाहिँ जसलाई जब चाहिँ हामीले यसलाई चाहिँ सामायिम भनेर भन्दैछौँ, त्यो सामायिमको ज्युरिसडिक्सनभित्र चाहिँ त्यो तिनवटा लेभलको कुरा आउँदो रहेछ। भिजिबल स्काई, युनिभर्स आयो, अनि थर्डमा चाहिँ त्यो ठाउँमा चाहिँ एन्जल्सहरू पनि बस्छ, परमेश्वरको पनि त्यहाँ वासस्थान छ। हामी धेरैपल्ट के सोच्ने गर्छौँ भन्दाखेरि जब परमेश्वरले आदमलाई बनाउनु भयो, त्यो चाहिँ खालि त्यो अदनको बगैँचालाई गोडगाड गर्नलाई, त्यसलाई सफा गर्नलाई, झरेको पात टिप्नलाई या त्यसलाई राम्रो बनाउनुलाई मात्रै राखेको सम्झिन्छ होइन। वास्तवमा आदम र हवालाई जुन अधिकार दिएको थियो, त्यो अधिकारको हिस्सा चाहिँ मैले तपाईँलाई अघि भने, त्यसको हिस्सा चाहिँ कहाँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ स्वर्ग देखिने एउटा देखिने आकाश थियो, अनि दोस्रो ठाउँ चाहिँ ताराहरू बस्ने ठाउँ थियो, अनि तेस्रो चाहिँ स्वर्ग, जुन चाहिँ स्वर्गमा चाहिँ परमेश्वरको स्वयंको वासस्थान पनि थियो। अनि नो डाउट त्यो हुँदाखेरि लुसिफरलाई आरिस लाग्नु, शैतानलाई रिस उठ्नु स्वाभाविक थियो, किनभने मानिसलाई चाहिँ परमेश्वरले यति साह्रो ठुलो अधिकार दिनुभएको थियो। जसरी परमेश्वरले सबै कुरालाई रुल गर्नुहुन्छ, सबै ब्रह्माण्डदेखि लिएर सबै कुरालाई रुल गर्नुहुन्छ, त्यो रुल गर्ने अधिकार चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। मैले अघि एउटा भन्नु बिर्सेछु, त्यसमा चाहिँ ब्रह्माण्ड पनि थियो, डल्लै ब्रह्माण्ड, भिजिबल के भन्ने युनिभर्स पनि छ। अनि अझै पनि हाम्रो साइन्टिस्टहरूले आजको दिनमा थुप्रो सेटेलाइटहरू त्यहाँ झुन्डिरहेको छ, जस्तो हबलले खिचिरहेको छ दिन प्रतिदिन, अनि एभ्री टाइम हाम्रो एक्सप्यान्डिङ युनिभर्सलाई उनीहरूले देखिरहेको छ। त्यो सबैको मालिक चाहिँ नि आदम अनि हवा थियो। अनि मलाई मजाको कुरा के लाग्छ भने आदम र हवाले नि त्यो कुरालाई देख्नु सक्थ्यो त्यति बेला। उनीहरूको ज्ञान नि जुन दिन घट्यो, ज्ञान घट्दै गर्दाखेरि चाहिँ नि उनीहरू कस्तो भयो भन्दाखेरि चाहिँ उनीहरूले त्यो युनिभर्सलाई पर्सिभ गर्न सक्ने क्षमता पनि घटेर गयो। तर जब परमेश्वरबाट आउने ज्ञान हाम्रो जीवनमा बढ्दै जान्छ नि, त्यो पर्सेप्सन पनि त्यो दिन बढेर जान्छ। जसरी पावलले भनेको छ पहिलो कोरिन्थी 13 अध्यायमा, जब सिद्ध चाहिँ आउँछ तब सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ। अनि त्यो दिन चाहिँ हामी ऐनामा धमिलोसँगले हेरेको जस्तो होइन, त्यो दिन चाहिँ हामी मुखामुख हेर्छौँ। सो त्यो मुखामुख हेर्दै गर्दाखेरि चाहिँ नि हामीले युनिभर्सको त्यो डल्लै एन्डसम्म देख्न सक्ने क्षमता हाम्रो जीवनमा परमेश्वरले खोलिदिनुहुन्छ। हामीलाई थाहा छ जुन दिन आदम र हवाले पाप गरे त्यो दिनदेखि उनीहरूको ब्रेन सटडाउन भयो। टेक्निकल्ली हेर्नु भने चाहिँ 3 to 4% yeah maximum 10%सम्म काम गर्ने भयो। अरू 90% अफ the brain चाहिँ मान्छेको घटेर गयो, सानो भएर गयो। त्यसले गर्दा त्यो जब पनि मान्छेको सोच्ने ब्रेनको त्यो क्षमता घट्यो, मान्छेको उमेर पनि घट्यो। तर त्यो हाम्रो सोच हामीलाई परमेश्वरले दिनुभएको बुद्धि ज्ञानसँग चाहिँ हाम्रो उमेर जोडेको हुन्छ, त्यससँग चाहिँ हाम्रो देख्न सक्ने, पर्सिभ गर्ने क्षमता पनि जोडेको हुन्छ। सो आदम र हावालाई चाहिँ परमेश्वरले त्यत्रो ठुलो अधिकार दिएको थियो। त्यो अधिकार चाहिँ इभन परमेश्वरको सिंहासन भएको ठाउँसम्म पुग्थ्यो। अब तपाईँले भन्दै हुनुहुन्छ होला यो मान्छेले त्यसै भन्दैछ भनेको न, तर म तपाईँलाई वचन देखाउन चाहन्छु। परमेश्वरको वचनले भन्छ कि हितो भजन सङ्ग्रह 11:4 यसो भनेर लेखेको छ, म पढ्दैछु। परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ र परमप्रभुको सिंहासन स्वर्गमा छ। अनि यहाँ जुन चाहिँ स्वर्ग भन्ने शब्द छ, त्यो स्वर्ग भन्ने शब्दमा पनि यही शब्दलाई प्रयोग गरेको छ, यो सामाइम भन्ने शब्दलाई नै प्रयोग गरेको छ। सो जब परमेश्वरले आदम र हावालाई भन्दै हुनुहुन्थ्यो, अब हाम्रो नेपाली बाइबलमा आकाश भनेर लेखेको छ, तर त्यसको हिब्रू बाइबलमा चाहिँ सामाइमलाई तिमीले के गर, अधिकार गर। सो आदमको अधिकार चाहिँ जसै आदम हुर्किँदै जान्थ्यो, आदम बढ्दै जान्थ्यो, त्यो अधिकार पनि के हुन्थ्यो, उसको एक्सप्यान्ड हुँदै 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 जाने प्रोसेसभित्र थियो। आदम अनि हावा चाहिँ त्यो अधिकारलाई बढाउने, रुल अनि रेन गर्ने प्रोसेसभित्र छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि यसको थुप्रो तपाईँलाई म रेफरेन्स दिन सक्छु, जस्तो कि उदाहरणको लागि हितोपदेश 3:19, यो वचनलाई पनि हामी पढ्छौँ। यो अलिकति टाइम लिएर पनि म आज यो मैले भन्दै गरेको कुरालाई म ठोकुवा दिनलाई अथवा परमेश्वरको वचनद्वारा प्रमाणित गर्नलाई आज म यो वचनहरू पढ्न चाहन्छु, सो that तपाईँकोमा कन्फ्युजन नहोस्, तपाईँले यो कुरालाई सिक्दै गर्दाखेरि कन्फ्युजन नहोस् भनिकन। यहाँ यसो भनेर लेखेको छ हितोपदेश 3:19लाई, बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो र समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। सो परमेश्वरले त्यो संसारलाई सृष्टि गर्दै गर्नु हुँदाखेरि चाहिँ केवल अर्थ पृथ्वी मात्रै सृष्टि भएको थिएन, तर साइमल्टेनियसली प्यारलली प्रभुले let there be light, उज्यालो भइहालोस् त्यो भन्दै गर्दाखेरि चाहिँ स्वर्गहरू पनि बनिँदै थियो। त्यही वचनले भन्दैछ त्यो दिन चाहिँ त्यसको जगहरू पनि परमेश्वरले समझ शक्तिले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो, परमेश्वरको विजडमले, परमेश्वरको अन्डरस्ट्यान्डिङले। सो एडम अनि इभा, आदम र हवाकोमा चाहिँ परमेश्वरको स्वरूप हुँदाखेरि चाहिँ नि त्यो डल्लै कुरालाई बुझ्न सक्ने क्षमता थियो। त्यति बेला मानिस जातिलाई कुनै किसिमको त्यो कुरा बुझ्नको लागि एड चाहिँदैन थियो, कलेज चाहिँदैन थियो, युनिभर्सिटी चाहिँदैन थियो। मानिस यति साह्रो ज्ञानी थियो, मानिसले सबै कुरालाई बुझ्थ्यो, पर्सिभ गर्न सक्थ्यो, नाम राख्न सक्थ्यो। अनि बाइबलले चाहिँ यो भन्छ, प्रभुले हरेक ताराहरूलाई पनि नाउँ काटेर बोलाउनुहुन्छ। अनि त्यो क्षमता चाहिँ आदम र हावाकोमा पनि थियो। सो प्यारलली पृथ्वीसँग, पृथ्वी मात्रै अधिकारको सिमानाभित्र थिएन उसको, तर त्यो अधिकारको सिमाना चाहिँ बढेर चाहिँ हेभन्ससम्म पनि पुगेको थियो। तपाईँले त्यही वचनलाई फेरि उपदेशक 5:2 पढ्नु भने त्यहाँ पनि त्यसै भनेर लेखेको छ। त्यो पनि म तपाईँसँग पढ्न चाहन्छु। उपदेशक, तपाईँले मसँग खोल्नुहोस्, उपदेशक 5:2, 2 अनि त्यसको दोस्रो खण्डलाई म पढ्दैछु। परमेश्वर स्वर्गमा हुनुहुन्छ। फेरि यहाँ जुन चाहिँ स्वर्ग भन्ने शब्द छ, यहाँ पनि त्यही उत्पत्ति 1:29 पदमा लेखेको जुन चाहिँ स्वर्ग छ त्यही शब्दलाई प्रयोग गरेको छ। त्यहाँ पनि त्यसलाई पनि सामायिम नै भनेको छ। अनि यहाँ भन्दैछ परमेश्वर चाहिँ सामायिममा हुनुहुन्छ। सो अर्को शब्दमा मैले अब त्यसलाई हिब्रूको भाषामा भन्नु भने चाहिँ प्रभुले आदम अनि हवालाई भन्दै हुनुहुन्थ्यो कि तिमीहरूले चाहिँ सामायिमलाई पनि आफ्नो वशमा पार्दै जाऊ, आफ्नो अधिकारमा पार्दै जाऊ, अधिकारमा रुल गर्नु। अनि हामी जब बाइबलमा आउँछौँ, प्रभु येशू ख्रीष्टसँग हामीले रुल गर्ने, राज्य गर्ने कुरा प्रभुले हामीलाई वचनमा सिकाउनु भएको छ। सो यो वचनलाई सिक्दै गर्दाखेरि, यो तपाईँलाई सिकाउँदै गर्दाखेरि पनि म एकदमै एक्साइटेड छु, किनभने मैले जसै यो कुरालाई स्टडी गर्दै थिएँ, मैले मेरो अधिकारलाई जान्न सकेँ। प्रभुले मलाई दिनुभएको अधिकारलाई मैले बुझ्न सकेँ। तपाईँ अनि मेरो अधिकारको सिमाना चाहिँ यति साह्रो ठुलो छ। अनि हामी चाहिँ सानो कुरामा सेटल हुनु चाहिँ हाम्रो मूर्खता हो। अनि सानो कुरामा, सानो पाप, जब हामी प्रभुको यो कुरालाई बुझ्छौँ त्यति बेला चाहिँ हामी संसारको सानो पापसँग सेटल हुँदैनौँ। सानोतिनो कुराको लागि हामी हाम्रो जीवनलाई सम्झौता गर्दैनौँ, अथवा संसारको कुनै कुराको लागि पनि हामी सम्झौता गर्दैनौँ, किनभने प्रभुले हामीलाई दिनुभएको अधिकारको हिस्सा चाहिँ ठुलो छ। अनि बाइबलमा जब हामी पढ्दै जान्छौँ, म तपाईँलाई यो कुरा अझै अगाडि बढाउँदैछु। बाइबलमा जब जब पनि हामी पढ्दै जान्छौँ, हामी के देख्छौँ भने जब जब परमेश्वरको छोराहरू देखा पर्यो, परमेश्वर आदमले त्यो कुरालाई बुझेन, आदमले त्यो कुरालाई गुमायो, बुझेन त होइन, बुझेको थियो अफकोर्स, तर उसले मिस गर्यो त्यो कुरालाई। अनि त्यो अधिकारलाई शैतानले खोसिदियो, उसको हातबाट खोसिदियो। तर शैतानले खोज्दै गर्दाखेरि चाहिँ सम्पूर्ण अधिकार चाहिँ शैतानले खोजेको थिएन। अहिले भरे म तपाईँलाई त्यो ट्विस्टको बारेमा बताउन चाहन्छु। मलाई मजा लाग्यो धर्मपुत्रको कुरा गरेको रहेछ, अनि मैले धर्मपुत्रलाई बुझ्दै गर्दाखेरि मलाई यो वचन झन् इन्ट्रेस्टिङ लाग्यो। प्रभुले चाहिँ हामीलाई धर्मपुत्र भनेर बोलाउनु भएको रहेछ, अनि किन बोलाउनु भएको भन्ने कुरालाई मैले यो जेनेसिस उत्पत्तिको त्यो अधिकारको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मैले राम्रोसँगले बुझेँ। तर यो अब हाम्रो लिगल राइटको कुरा अगाडि बढ्दै जाँदाखेरि हामी के देख्छौँ भने परमेश्वरले त्यसको बादमा आदम र हवाको बादमा मान्छेहरूलाई बोलाउनु भयो अनि मान्छेहरूलाई बताउनु भयो, बात गर्नुभयो। अनि उनीहरूसँग बात मार्दै गर्दाखेरि आदम र हवालाई जुन प्रकारले भन्नुभयो प्रभुले त्यही ल्याङ्ग्वेजमा चाहिँ भन्नु भएन, तर प्रभुले अधिकारको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसको एसेन्स, त्यसको मुख्य तत्त्व चाहिँ त्यही नै थियो कि मैले चाहिँ तिमीलाई रुल गर्नलाई, अधिकार गर्नलाई बोलाएको। अनि प्रभुले त्यसको बादमा अब्राहमलाई बोलाउनु भएको छ। अनि अब्राहमलाई बोलाउनु हुँदाखेरि पनि प्रभुले भन्नुभयो, मैले तँलाई जुन देशमा देखाउँछु त्यो ठाउँमा जा, तँलाई अधिकार दिन्छु भन्ने कुरालाई प्रभुले भन्नुभयो। अनि एभ्री टाइम प्रभु आदमसँग बात मार्दै गर्नु हुँदाखेरि नि प्रभुले आदमलाई आकाशको ताराहरू देखाउनुहुन्थ्यो। प्रभुले नि गएर बाहिर गएर हेर्दा आकाशमा तेरो सन्तान चाहिँ आकाशको तारा जत्तिकै हुन्छ भनेर। अनि हामी त्यसलाई चाहिँ नि यति साह्रो लिमिटेड भर्जनमा हामी बुझ्ने गर्छौँ। अब्राहमले कतिको बुझ्यो मलाई थाहा छैन, तर हामी कोही कोही बेला त्यसलाई लिमिटेड भर्जनमा बुझ्ने गर्छौँ। तर प्रभुले अब्राहमलाई पनि भन्दै हुनुहुन्थ्यो, तिम्रो अधिकारको हिस्सा चाहिँ नि not only this, यो पृथ्वीसम्म मात्रै सीमित छैन, तर वास्तवमा चाहिँ it goes far beyond this world. यो पृथ्वीदेखि अझै उता उता ब्रह्माण्डहरू टु the extent मेरो सिंहासन भएको ठाउँसम्म पनि आइपुग्छ। अनि त्यो कुरालाई नि अब्राहमले बुझेको रहेछ, त्यसले गर्दाखेरि हिब्रूमा भनेको छ अब्राहमको विषयमा अनि मोसाको विषयमा के भनेको छ भने चाहिँ उनीहरूले चाहिँ त्यही सहरको खोजी गर्दै थियो जुन सहर चाहिँ परमेश्वरले बनाउनु भएको सहर थियो, अथवा त्यो अधिकारलाई चाहिँ उनीहरूले खोज्यो। त्यसले गर्दाखेरि अब्राहम चाहिँ पालमा नै बस्यो भनेको छ। त्यसले गर्दाखेरि मोसाले चाहिँ पापको सुखलाई भोग्नु भन्दाखेरि चाहिँ आफ्नो मानिसहरूसँग दुःखमा बस्नु नै उसले चुनाव गरे, किनभने उसले परिणामतर्फ, उसले चाहिँ प्रतिफलतर्फ आँखा लगाएको थियो, नजर लगाएको थियो भनिकन वचनले भन्छ। सो त्यो प्रतिफल चाहिँ यति साह्रो ठुलो थियो, त्यो प्रतिफललाई उनीहरूले यति साह्रो बुझेको थियो। अनि त्यो बुझेपछि चाहिँ कुनै पनि मान्छेले जब त्यो कुरालाई बुझ्छ त्यति बेला चाहिँ संसार चाहिँ उनीहरूको लागि योग्यको हुँदैन। त्यसले गर्दाखेरि हिब्रू 11:38 पदलाई तपाईँले पढ्नु भने त्यहाँ भनेर लेखेको छ, विश्वासको नायकीहरूको निम्ति चाहिँ संसार चाहिँ योग्यको थिएन, संसारमा उनीहरूको लागि क्लास नै थिएन। सो हामी के देख्छौँ भने प्रभुले एक दिन मोसालाई भन्नुभयो, मोसालाई बोलाउनु भयो। अनि मोसालाई प्रभुले त्यो बर्निङ बुसबाट बोलाउनु भयो, बलिरहेको पोथ्राबाट बोलाउनु भयो। अनि जा गएर मेरो मानिसहरूलाई छुट्टा भन्नुभयो। अनि छुट्याउँदै गर्दाखेरि परमेश्वरले मोसालाई अधिकार दिनुभएको छ। अनि त्यो अधिकार दिँदै गर्दाखेरि मोसाको हातमा प्रभुले एउटा लौरो दिनुभयो, लौरो थियो। अनि प्रभुले भन्नुभयो तेरो लौरोलाई फाल। अनि जब उसले त्यो लौरोलाई फालिदियो, त्यो लौरो एउटा साँप बन्यो। अनि जब उसले फेरि त्यसलाई पछाडिबाट समात्यो, त्यो चाहिँ उसको लौरो बन्यो। अनि त्यहाँ प्रभुले उसलाई त्यो देखाउँदै गर्दाखेरि चाहिँ म चाहिँ एउटा लौरोबाट पनि अधिकारलाई खडा गर्नु सक्छु भन्ने कुरालाई प्रभुले भन्दै हुनुहुन्थ्यो। बादमा गएर हारुनको लौरो पनि फुलेको कथालाई हामी जान्दछौँ, हामीले पढेको छौँ। त्यो कथा होइन, त्यस वास्तविक कुरा हो। अनि हामी के देख्छौँ भने तपाईँले प्रस्थान 9:22 तपाईँले पढ्नु भने नि, त्यो पनि तपाईँले मसँग खोल्नुहोस् यस गरी। प्रस्थान 9:22, प्रस्थान 9:22, त्यहाँ यसो भनेर लेखेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस् र मिश्रभरिका मानिस, पशु, बारीका सागपात सबैमाथि असिना परोस्। परमेश्वरले नि मोसाको जीवनमा साइन्स अनि वन्डर्स देखाउँदै गर्दाखेरि नि प्रभुले आकाशलाई पुरा, हेभन्सलाई पुरा चलाउनु भएको रहेछ। त्यहाँ पनि सामाइम भन्ने शब्दलाई नै चलाएको छ। अनि बाइबलमा भनेको छ परमेश्वरले चाहिँ त्यो युद्धको दिनको निम्ति, सायद अयुबको किताबमा अयुबले भनेको छ कि परमेश्वरले त्यो युद्धको दिनको निम्ति चाहिँ त्यहाँ चाहिँ लडाइँको हतियार असिनाहरूलाई प्रभुले थुपारेर राख्नु भएको छ भनेर भनेको छ। त्यो एरियालाई नै एक्सेस गर्नु दिँदै हुनुहुन्थ्यो मोसाले। किन भन्नुहोस् त? किनभने मोसाले नि 40 वर्षसम्म उसले जीवनको उसको प्राइम टाइमसम्म उसले जुन कुरालाई गुमाएको थियो नि, प्रभुले बुलाहट दिँदै गर्दाखेरि चाहिँ उसले जुन कुराहरू कमाएको थियो त्यो कमाएको कुरालाई चाहिँ प्रभुको बुलाहटमा आउँदै गर्दाखेरि उसले छोडिदियो, उसले त्यागिदियो अनि 40 वर्षसम्म उजाड स्थानमा गएको छ। तर प्रभुले चाहिँ कसैको पनि ऋण लिनुहुन्न, प्रभुले कसैको पनि बाँकी लिनुहुन्न। अनि प्रभुले जब पनि हामीबाट केही कुरा माग्नुहुन्छ त्यसलाई मल्टिप्लाई गरेर फर्काउनुहुन्छ। तर हामी धेरैपल्ट प्रभुले दिनुभएको कुरालाई बुझ्दैनौँ, किनभने हामीले मेरो अधिकारको हिस्सा चाहिँ कत्रो ठुलो छ भन्ने कुरालाई हामीले बुझ्दैनौँ। त्यो कुरालाई दाउदले बुझेको छ। अनि भजन सङ्ग्रह 11 अध्यायमा दाउदले भनेको छ, प्रभु तपाईँले चाहिँ मलाई मनपर्ने ठाउँमा अधिकार दिनुभएको छ, अधिकारको मेरो कचौराको भाग चाहिँ मलाई मनपर्ने छ, नापको जन्जिर चाहिँ मलाई मनपर्ने ठाउँमा परेको छ भनिकन उसले अधिकारको कुरा गरेको छ। सो जब प्रभुले मोसालाई बोलाउनु भयो अनि मोसालाई चलाउँदै हुनुहुन्थ्यो फिरौनको ठाउँमा, फिरौनकोमा धन थियो, सम्पत्ति थियो, योग्यता थियो, रथहरू थियो, फाइनेन्सलाई म्यानेज गर्ने मान्छेहरू थियो, उसलाई सल्लाह दिने सल्लाहकारहरू के के थियो, त्यो जादुगरहरू थियो जसले जादु देखाउन सक्थ्यो। तर उसकोमा त्यो अथोरिटी चाहिँ थिएन जुन अथोरिटी चाहिँ मोसाले बोकेको थियो। अनि जब मोसाले नि त्यो उसको लौरालाई आकाशतिर देखाए नि, त्यति बेला असिना पर्यो। मतलब एक्सेस, त्यहाँ चाहिँ यो वचनद्वारा मैले के भन्नु खोजेको भने चाहिँ एक्सेस गर्नु सिक्यो उनीहरूले अधिकारलाई, जुन अधिकारलाई आदमले गुमाएको थियो, हराएको थियो, त्यो अधिकारलाई चाहिँ मोसाले एक्सेस गर्न सिक्यो अनि त्यसलाई चलाएको छ। अनि यहाँ हामी के देख्छौँ भने नि, आकाशलाई प्रभुले थुप्रोपल्ट मानिसलाई देखाउनु भएको छ। आशिषको कुरा गर्दाखेरि पनि आकाशको कुरा गर्नुभएको छ, श्रापको कुरा गर्दाखेरि पनि आकाशको कुरा गर्नुभएको छ। जस्तो कि प्रभुले भन्नुभएको छ, लेवीको किताब तपाईँले 26:19 गएर हेर्नु भने त्यो पनि हामी हेर्छौँ। प्रस्थानको बादमा नै लेवी आउँछ। अनि तपाईँले मसँग लेवीको किताब 26:19, 26को लेभिटिकस 26:19लाई तपाईँले मसँग खोल्नुहोस्। अनि त्यहाँ के भनेर लेखेको छ नि, म तिमीहरूका अभिमान र शक्ति चुर गर्नेछु, तिमीहरूको आकाश तातो फलाम जस्तै र तिमीहरूको जमिन रुखो पित्तल झैँ म तुल्याउनेछु। यहाँ प्रभुले नि इजरायलीहरूलाई अर्थ दिनुभएको छ, यदि तिमीहरूले मेरो कुरालाई मानेनौ भने चाहिँ, तिमीहरूले मैले दिएको मेरो विधिमा हिँडेनौ, मेरो वचनलाई पत्याएनौ भने चाहिँ तिमीहरूको अगाडि चाहिँ तिमीहरूको माथिको आकाश चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, फेरि म पढ्छु, तिमीहरूको आकाश चाहिँ तातो फलाम जस्तै र तिमीहरूको जमिन चाहिँ रुखो पित्तल जस्तै। तिमीहरू माथिको आकाश चाहिँ फलाम जस्तै हुन्छ अनि मुनिको जमिन चाहिँ पित्तल जस्तै, ब्रासी भनेको छ है, ब्रास जस्तै हुन्छ। यो चाहिँ नि प्रभुले मानिस जातिलाई भन्नुभयो। के भन्दै हुनुहुन्थ्यो भने नि, खासमा तिमीले कुरा बुझ्यौ भने चाहिँ त्यो आकाश जुन चाहिँ छ, त्यो आकाशको अधिकार, त्यो सामायिमलाई रुल गर्ने अधिकार चाहिँ म तिमीलाई दिन्छु। दाउदले भनेको छ नि अर्को ठाउँ है, भजन सङ्ग्रहमा हेर्नु भने, मेरो गुहार चाहिँ कहाँबाट आउँछ? म पर्वतभन्दा माथि स्वर्गमा हेर्दैछु, सामायिममा हेर्दैछु। अनि उसले भन्दैछ मेरो गुहार चाहिँ त्यहाँ सामायिमबाट आउँछ जहाँ परमेश्वर हुनुहुन्छ, अथवा मेरो अधिकारको हिस्सा चाहिँ त्यहाँसम्म जान्छ भन्ने कुरालाई दाउदले भनेको छ। अनि त्यो मान्छेहरूले नि, मानिसहरूले बाइबलमा विश्वासको नायकीहरूले अथवा परमेश्वरको छोराहरूले, प्रकटित भएको छोराछोरीहरूले त्यो कुरालाई टाइम एन्ड अगेन चलाएको छ। सो प्रभुले यहाँ इजरायलीहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, तिमीहरूले नि मैले भनेको कुरालाई मानेनौ भने चाहिँ तिमीहरू माथिको आकाश चाहिँ फलाम जस्तै हुन्छ, जमिन चाहिँ पित्तल जस्तै हुन्छ। आज यो भन्दै गर्दाखेरि नि तपाईँहरू कतिजनाको जीवनमा, तपाईँको जीवनमा तपाईँले यो कुरालाई अनुभव गर्दै हुनुहुन्छ, तपाईँ माथिको आकाश चाहिँ तातो फलाम जस्तै भएको छ अनि तपाईँ मुनिको जमिन, तपाईँले टेक्नु भएको जमिन चाहिँ पित्तलको जस्तै भएको छ। किन भन्नुहोस् त? त्यो चाहिँ हामीले परमेश्वरको वचनलाई पालन नगरेको कारणले गर्दाखेरि हो। परमेश्वरको वचनले हामीलाई यो भन्नुभएको छ कि तिमीहरूले मेरो वचनलाई पालन गर्छौ भने चाहिँ तिमीहरू कोही पनि गरिब हुँदैनौ। प्रभुले हामीलाई गरिब हुनलाई बोलाउनु भएको होइन, दरिद्र हुनलाई बोलाउनु भएको होइन। हो, हामी आत्मामा दरिद्र हुनुपर्छ, बाइबलले हामीलाई भनेको छ, तर हामी अरू आत्मिकी दरिद्रता बाहेक नै अरू दरिद्रताको कुरा गरेको छैन। धेरैपल्ट हामी नै हाम्रो दरिद्रतालाई, हाम्रो फिजिकल, हाम्रो शारीरिक दरिद्रतालाई चाहिँ आत्मिकी दरिद्रतासँग तुलना गर्छौँ अनि हामी यो प्रभुबाट आएको भन्छ। होइन, यो प्रभुको इच्छा होइन। प्रभुले कहिले पनि इच्छा त्यस्तो राख्नुहुन्न। किन चाहिँ हामी माथिको आकाश चाहिँ फलामको हुन्छ, किन हामी मुनिको जमिन चाहिँ पित्तलको हुन्छ भन्दाखेरि चाहिँ त्यसको कारण चाहिँ अनआज्ञाकारिता हो। अनआज्ञाकारी, जब हामी प्रभुको कुरालाई पत्याउँदैनौँ, जब हामी प्रभुको कुरालाई अनसुनी गर्छौँ, त्यति बेला चाहिँ हाम्रो लागि सबै ढोकाहरू बन्द हुन्छ, सबै ढोका। तर जब हामी प्रभुको कुरालाई मान्छौँ नि, त्यति बेला चाहिँ नि हाम्रो लागि आकाशको झ्यालहरू खोलिन्छ। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, युट्युबलाई हेर्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई पालन गर्नुहोस्। तपाईँ अनफेथफुल हुनुहुन्छ विवाहमा भने नि, तपाईँले करार गरेर जुन पत्नीसँग विवाह गर्नुभएको छ त्यो पत्नीसँग तपाईँ अनफेथफुल हुँदै हुनुहुन्छ भने तपाईँको माथिको आकाश चाहिँ तपाईँले फलामको बनाउँदै हुनुहुन्छ। तपाईँले रोप्नु भएको ठाउँ, चिज छर्दै गर्नुभएको ठाउँ चाहिँ पित्तल जस्तै छ, त्यसले उमार्न सक्दैन। त्यसले गर्दाखेरि तपाईँको रिसोर्सेसहरू बन्द हुँदैछ। आज तपाईँ फर्केर आउनुपर्छ। तपाईँको त्यो फोहोरी जीवनदेखि, तपाईँको त्यो एक्स्ट्रा मेरिटल अफेयरदेखि तपाईँ फर्केर आउनु जरुरी छ। परमेश्वरको नजरले तपाईँलाई हेरिरहेको छ। यदि तपाईँले यो कदममा फर्किनुहुन्न भने यसले तपाईँको परिवारलाई भत्काउँछ, यसले तपाईँको छोराछोरीलाई फर्काउँछ, अनि तपाईँले जुन मान्छेसँग यो नराम्रो काम गर्दै हुनुहुन्छ उनीहरूको परिवारलाई पनि तपाईँले भत्काउनुहुन्छ। सो आज तपाईँ फर्केर आउनुहोस्। प्रभुले तपाईँलाई यो आह्वान दिँदै हुनुहुन्छ। तपाईँमाथिको आकाश चाहिँ फलामको आकाश नबन्नुहोस्, तपाईँको जमिन चाहिँ पित्तलको जमिन नबन्नुहोस्। प्रभुले आज तपाईँलाई यो मौका दिँदै हुनुहुन्छ। म तपाईँलाई एन्करेज गर्छु, तपाईँ जो पनि हुनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई फर्काएर ल्याउन जरुरी छ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरले नि आदमलाई दिनुभएको अधिकारको ऱ्याम हिस्सा चाहिँ यति साह्रो ठुलो थियो, त्यो चाहिँ परमेश्वरको सिंहासनसम्म बस्ने ठाउँसम्म जान्थ्यो। सो आदम र हवा चाहिँ हुर्किँदै थियो, हुर्किँदै थियो। अनि बाइबलमा हामी जब हेर्छौँ, जब जब पनि परमेश्वरको छोराछोरीहरू देखा पर्यो, उनीहरूले हरेकपल्ट त्यो अधिकारको एउटा सानो हिस्सालाई चलाएको छ अथवा उनीहरूले त्यो सानो हिस्साको कुरालाई बुझेको छ। जस्तो कि तपाईँले उदाहरणको लागि हेर्नुभयो भने यहोशूको किताब 10:13 हेर्नुभयो भने तपाईँले त्यो पनि मसँग खोल्नुहोस्, यहोशूको किताब 10:13। अनि त्यहाँ तपाईँले भेटाउनुहुन्छ कि यहोशूले त्यो कुरालाई बुझ्यो अनि प्रयोग गर्यो, त्यो अधिकारलाई बुझेर प्रयोग गर्यो। त्यहाँ के भनेर लेखेको छ भने नि 10:13 म पढ्दैछु। त्यस जातिलाई प्रतिशोध नलिसकेसम्म घाम र जुन थामिए। यी कुराको उल्लेख यासेरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो। यो अधिकारलाई यहोशूले पनि बुझ्यो। यहोशूले अधिकार गर्ने मान्छेले चाहिँ, भूमिलाई अधिकार गर्ने मान्छेले चाहिँ जहिले पनि यो कुरालाई बुझ्छ। अब यो पुस्तालाई प्रभुले खडा गर्दै हुनुहुन्छ, जुन पुस्ताले चाहिँ आफ्नो अधिकारलाई बुझ्छ। त्यो अधिकार बुझ्ने व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँको अधिकार चाहिँ नि तपाईँको घरको सिमाना मात्रै होइन, तपाईँको बारी मात्रै होइन, तर त्यसको अधिकार कहाँसम्म छ? यहोशूले नि लडाइँ गर्दै गर्दाखेरि उसले बुझ्यो, अरे म लडाइँ गर्दैछु, यो लडाइँको अधिकार यो एउटा सानो सीमित ठाउँ, एउटा जोग्राफिकल लोकेसनसम्म मात्रै सीमित छैन, तर म यो लडाइँमा चाहिँ स्वर्गलाई पनि चलाउन सक्छु भन्ने कुरालाई उसले बुझ्यो। अनि त्यो दिन यहोशूले उठेर भन्छ, घाम त रोकिनुपर्छ, जबसम्म लडाइँ सकिँदैन, जुन त्यो रोकिनुपर्छ, अडिनुपर्छ। अनि त्यो साँच्चै नै अडियो। अनि जब साइन्टिस्टहरूले नि टाइमलाई क्यालकुलेट गर्दैछ नि, टाइमलाई क्यालकुलेट गर्दै गर्दाखेरि त्यो टाइम ल्याप्सलाई उनीहरूले भेटाउँछ, जहाँ चाहिँ यहोशूले भनेको प्रोफेसीको अधिकारमा रोक्यो। यो कुरा चाहिँ साइन्टिफिकली पनि प्रुभन छ। अनि त्यो चाहिँ अधिकार चलाउने मान्छेहरूले गर्न सक्छ। तर अब तपाईँलाई नि म अझै एउटा वचन देखाउन चाहन्छु। तपाईँलाई सायद यति दुईवटा वचन मात्रै ओके त्यो त कोइन्सिडेन्स हुनसक्छ भनेर भन्नुहुन्छ होला, तर म तपाईँलाई नि न्यायकर्ता यहोशूको बादमा तपाईँले न्यायकर्ताको किताब भेटाउनुहुन्छ। अनि न्यायकर्ताको किताब 5:20 पदलाई तपाईँले हेर्नुहोस्। न्यायकर्ताको किताब 5:20 पदमा, अनि यहाँ एउटा तपाईँले यो 5 अध्यायमा दबोरा अनि बाराकले गरेको आराधनालाई तपाईँले भेटाउनुहुन्छ। अनि सिसिरा भन्ने उनीहरूको एउटा दुश्मन थियो, उनीहरूको शत्रु थियो, इजरायलीहरूको शत्रु। अनि यो दुश्मन चाहिँ एकदमै डरलाग्दो शत्रु थियो, डरलाग्दो टाइरेन्ट थियो, आइरन फिस्ट भएको मान्छे थियो। अनि यो मान्छेले चाहिँ डरलाग्दो प्रकारले इजरायलीहरूलाई दबाएर राखेको थियो। तर एक दिन जब दबोरा अनि बाराक उठेको छ त्यो ठाउँमा लडाइँ गर्नलाई उठ्यो, उनीहरूलाई साथ दिँदै गर्दाखेरि चाहिँ स्वर्गले पनि साथ दिएको घटनालाई त्यहाँ उसले उल्लेख गरेको छ। तपाईँले न्यायकर्ताको किताब 5:20 पदलाई हेर्नु भने त्यहाँ यसो भनेर लेखेको छ, ताराहरूले पनि आकाशदेखि लडाइँ गरे, ताराहरूले आफ्नो चक्रमा सिसिरासँग लडाइँ गरे। सो यो सिसिरासँगको लडाइँ चाहिँ एउटा फिजिकल ब्याटल मात्रै थिएन, त्यो चाहिँ स्पिरिचुअल ब्याटल पनि थियो। हिब्रू 11:3 भन्छ, जुन कुरा देखिन्छ त्यो देखिने कुरालाई चाहिँ जहिले पनि नदेखिने कुराले प्रभावित पारेको हुन्छ, दृश्यलाई चाहिँ अदृश्यले प्रभावित पारेको हुन्छ। तपाईँ लडाइँ लड्दै गर्नु हुँदाखेरि नि खासमा स्वर्गीय स्थानहरूमा पनि लडाइँ हुँदै गरेको हुन्छ, तर त्यो कुरालाई नि दबोराले बुझेको थियो अनि त्यो अधिकारलाई उसले चलाउन सिक्यो। त्यो दिन नि जब लडाइँ हुँदै गर्दाखेरि नि ताराहरूले पनि सिसेरासँग लडाइँ गर्दै थियो। आज यो अधिकारको कुरालाई नि अन्धकारको राज्यले बुझेको छ अनि उनीहरूले यसलाई बृहत मात्रामा चलाउने गर्छ। त्यसले गर्दाखेरि त आज त्यो हाम्रो टेक्नोलोजीमा आउँदैछ। त्यसले गर्दाखेरि त त्यो विभिन्न रूपमा through cartoon, through video games, थुप्रो अरू कुराहरूद्वारा हाम्रो घरभित्र हाम्रो प्रवेश गरिरहेको छ। अनि हामी त्यसलाई भन्छौँ यो त केही पनि होइन भनिकन, तर यो लडाइँ चलिरहेको छ। अधिकारको सिमाना चाहिँ त्यहाँसम्म प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यहाँ पनि फेरि त्यही शब्द, सेम वर्डलाई प्रयोग गरेको छ, जसलाई चाहिँ हामी हिब्रूमा सामाइम भनेर भन्छौँ। सो यहाँ आइपुग्दाखेरि हामीले के थाहा पायौँ, अहिलेसम्म हामीले यहाँ सिक्दाखेरि हामीले के थाहा पाउँदैछौँ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ अनि मलाई आदम अनि हवालाई अधिकार दिँदै गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण कुरालाई राज्य गर्ने अधिकार दिनुभएको थियो। अनि हामी सम्झिन्छौँ अब आदम र हवाले त्यो अधिकार गुमायो, उनीहरूको त सक्यो, अब what about us, हाम्रो अधिकार चाहिँ के हुन्छ भनिकन हामी सम्झिन्छौँ। प्रभु यीशु ख्रीष्ट जब आउनुभयो नि, प्रभु यीशु ख्रीष्टले त्यो अधिकारलाई रिस्टोर गरिदिनु भएको छ। रिस्टोर आदम र हवाले नि जुन दिन परमेश्वरले नखानु भनेको फललाई खायो अथवा उनीहरू अनआज्ञाकारी भयो, फलभन्दा पनि ठुलो चाहिँ आज्ञा पालन थियो, अनि उनीहरू अनआज्ञाकारी हुँदाखेरि जुन अधिकार उनीहरूको हातबाट शैतानले जबरजस्ती खोसेर लगेको थियो, त्यो जबरजस्ती खोसेर लगेको अधिकारमा चाहिँ त्यसले खालि यो फिजिकल ऱ्यामको अधिकारलाई मात्रै लगेर गएको थियो। अनि त्यसले गर्दाखेरि जब यीशु ख्रीष्टलाई त्यसले परीक्षा गरेको छ, बादमा आएर भनेको छ यो पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ अथवा मैले जबरजस्ती खोसेको छु भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको छ। तपाईँले बाइबल ल्याइसक्नु भएको छ भने मसँग बाइबल खोल्नुहोस् अनि म त्यो ठाउँमा तपाईँलाई लान्छु। इफिसी 2:6। ओके, सो यहाँ के भनेको छ भने इफिसी 2:6 चाहिँ औ ख्रीष्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनुभयो र उहाँ सँगसँगै स्वर्गीय स्थानमा बसाल्नु भयो। त्यहाँ के भनेको छ भने चाहिँ हामीलाई यीशु ख्रीष्ट सँगसँगै उठाएर यीशु ख्रीष्ट सँगसँगै हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भयो। त्यो चाहिँ हाम्रो अधिकारको ठाउँ हो, जुन अधिकारको ठाउँ चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यीशु ख्रीष्ट जब यो पृथ्वीमा आउनुभयो, यीशु ख्रीष्ट पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ जुन कुरा आदमले गुमाएको थियो त्यो सबै कुरालाई चाहिँ यीशु ख्रीष्टले रिस्टोर गरिदिनु भयो। पहिलो आदमले जुन कुरालाई गुमायो, दोस्रो आदमले चाहिँ त्यो कुरालाई रिस्टोर गरिदिनु भयो। अनि यीशु ख्रीष्टले रिस्टोर गरिदिनु भएको कुरा हामी मत्ती 28:18 हामी भेटाउँछौँ। मत्ती 28:18 यीशु ख्रीष्टले भन्नुभयो सबै अख्तियार, सबै अख्तियार, सबै अख्तियार भनेको चाहिँ सबै अख्तियार हो, आदिकल्चो अख्तियार होइन, पुरा अख्तियार, सबै अख्तियार स्वर्गमा अनि पृथ्वीमा मलाई दिएको छ। सो यीशु ख्रीष्टले त्यति बेला नि एउटा ग्रेट स्टेटमेन्ट दिँदै हुनुहुन्थ्यो, अथवा जुन अधिकारलाई पहिलो आदमले गुमाएको थियो त्यो अधिकारको कुरा प्रभुले चेलाहरूलाई भन्नुभयो, हामीहरूलाई भन्नुभयो। यीशु ख्रीष्टले नै हामीलाई पठाउनुभन्दा अगाडि हामीलाई यो कुरा बताएर पठाउनु हुँदैछ, सबै अधिकार चाहिँ अब फेरि मैले फर्काइ ल्याएको छु, मलाई दिएको छ। जुन अधिकार चाहिँ शैतानले आदम र हवाको हातबाट उसलाई झुक्काइकन, उनलाई लडाइकन, गिराइकन लगेको थियो, त्यो अधिकारलाई प्रभुले खसाएर ल्याउनु भयो। तर जब हामी त्यो वचनलाई पढ्छौँ, एउटा इन्ट्रेस्टिङ फ्याक्टलाई आज म तपाईँको अगाडि ल्याउन चाहन्छु। वचनबाट यीशु ख्रीष्टले भन्नुभयो सबै स्वर्ग र पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ, अनि त्यस कारणले गर्दाखेरि के गर, तिमीहरू जाऊ, पृथ्वीमा जाऊ, सारा संसारभरि जाऊ, अनि तिमीहरूले सुसमाचार प्रचार गर, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र चेलाहरू बनाऊ। सो हामी तपाईँ अनि मैले प्रभुको काम गर्नु जान्दै गर्दाखेरि हामी चाहिँ अधिकार बिना गएको होइन, हामीलाई चाहिँ स्वर्गले पुरा अधिकारको साथ पठाएको छ। अनि मान्छेले सोध्ने गर्छ कुन अधिकारले, यीशु ख्रीष्टलाई पनि सोध्थे, कुन अधिकारले चाहिँ तिमीले त्यो गर्यौ त, कुन अधिकारले चाहिँ तिमीले भूत निको पार्छौ, कुन अधिकारले तिमीले वचन प्रचार गर्छौ भन्दाखेरि यीशु ख्रीष्टले एक दिन भन्नुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, कुन अधिकारले चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ उसको मिनिस्ट्री गर्यो त भन्दाखेरि त्यति बेला फरिसी र शास्त्रीको बिचमा एउटा बातचित भयो। अनि उनीहरूले भन्यो, यदि हामीले त्यो अधिकार चाहिँ मान्छेबाट हो भनेर भनौँ भने मान्छेले मार्छ, किनभने यो मान्छे त प्रफेट हो। यदि परमेश्वरबाट भनौँ हो भने हामी आफैले नै यूहन्नालाई विश्वास गर्दैनौँ। अनि उनीहरूले भन्यो, अह हामीलाई थाहा छैन। यीशु ख्रीष्टले पनि भन्नुभयो, म पनि तिमीलाई भन्दिनँ म कुन अधिकारमा अपरेट गर्छु। तर प्रभु यीशु ख्रीष्टले जुन कुरा फरिसी शास्त्रीहरूलाई भन्नु भएन नि, त्यो कुरा चाहिँ आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ कि सारा अधिकार, स्वर्ग र पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ, अनि त्यो अधिकार चाहिँ आज म तिमीहरूलाई दिँदैछु। त्यो अधिकारको हिस्सामा चाहिँ तिमीहरूले जाऊ अनि मेरो कामलाई गर, मैले खटाएको कामलाई गर, मेरो फुल रिप्रेजेन्टेटिभ भइकन, पूर्ण मेरो पक्षमा बोल्ने, मेरो पक्षमा काम गर्ने व्यक्तिहरू भइकन जाऊ। यसको अर्थ के हो भने नि, तपाईँ अनि मैले यो पृथ्वीमा प्रभुको काम गर्दै गर्दाखेरि तपाईँ अनि मैले भनेको कुरालाई, तपाईँ अनि मैले बताएको कुरालाई, गर्ने कुरालाई चाहिँ पृथ्वीको कुराहरूले मात्रै हामीलाई सहायता गर्दैन, तर स्वर्गको कुराहरूले पनि हामीले भन्दै गरेको कुरालाई चाहिँ ब्याकअप गर्नुपर्छ। र जब तपाईँ अनि म त्यो अधिकारलाई हामी पवित्र रहिकन प्रयोग गर्न थाल्छौँ, हामी सानो व्यक्ति होला, हामी हाम्रो संसारको ओहदाले, हाम्रो धन सम्पत्तिको हिसाबले, हामी पढाइको हिसाबले हामी सानो व्यक्ति हुन सक्छौँ। तर जब हामी यो अधिकारमा उभिन्छौँ, यो अधिकारमा उभिँदै गर्दाखेरि चाहिँ यो अधिकारले चाहिँ हामी संसारको कति ज्ञानी, संसारको कति धनी, कति धन सम्पत्ति अनि योग्यता छ, त्यो योग्यता होइन, तर स्वर्गले सम्पूर्ण रूपमा तपाईँ अनि मेरो पक्षमा काम गर्न थाल्छ। जसरी यहोशू एउटा साधारण व्यक्ति थियो, तर त्यो साधारण व्यक्तिले जब उभियो अनि भन्यो, आज जबसम्म लडाइँ सिद्धिँदैन तबसम्म चाहिँ घाम डुब्नु पाउँदैन, जुन डुब्नु पाउँदैन, जब उसले भन्यो त्यो कुरा साँच्चै नै भयो र परमेश्वरले त्यो अधिकारमा हामीलाई फर्काउँदै हुनुहुन्छ। सो मैले अघि तपाईँलाई भन्दै थिएँ कि यीशु ख्रीष्टले भन्नुभयो सबै अधिकार मलाई दिएको छ। सबै अधिकार चाहिँ यीशु ख्रीष्टले भन्नुभयो मलाई दिएको छ। यीशु ख्रीष्टलाई दिएको अधिकार चाहिँ सबै स्वर्ग र पृथ्वीको अधिकार थियो। सो हाम्रो लिगल राइट, हाम्रो कानुनी अधिकारलाई बुझ्दै गर्दाखेरि तपाईँ अनि मैले यो जान्नुपर्छ कि तपाईँ अनि मलाई बोलाउनु हुने परमेश्वरले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ। हामी कुन अधिकारमा काम गर्छौँ भन्दाखेरि चाहिँ त्यो अधिकारलाई काम गर्ने अधिकार चाहिँ यीशु ख्रीष्टले पाउनुभएको अधिकार, यीशु ख्रीष्टले हासिल गर्नुभएको, यीशु ख्रीष्टले जित्नुभएको अधिकार हो। अनि त्यो अधिकारमा हामी काम गर्छौँ। त्यसै कारणले गर्दाखेरि त बाइबलले हामीलाई विजेता भन्दा पनि महान भनेको छ। अनि यीशु ख्रीष्टले भन्नुभयो सारा स्वर्ग अनि पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ, यस कारणले तिमीहरू जाऊ अनि तिमीहरूले सुसमाचार प्रचार गर अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र तिमीहरूले चेला बनाऊ भन्ने आज्ञा प्रभुले हामीलाई दिनुभएको छ। र हामी के देख्छौँ भने त्यसकै अर्को सेन्टेन्सलाई हामी हेर्दाखेरि लुका 4 अध्यायको 5 पदमा यीशु ख्रीष्टलाई जब शैतानले परीक्षा गर्दै थियो त्यसले के भनेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई माथि डाँडामा लग्यो अनि संसारको सबै राज्यहरू देखायो। अनि के भनेको रहेछ, म त्यो वचनलाई यस गरी तपाईँसँग पढ्न चाहन्छु। लुका 4 अध्यायको 5 पद, लुका 4 अध्यायको 5 पदमा यसो भनेर लेखेको छ, औ त्यसले उहाँलाई माथि लगेर छिनभरिमा जगतको सारा राज्य उहाँलाई देखायो। अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छ, औ जसलाई इच्छा गर्दछु म यो दिन सक्छु। सो यहाँ शैतानले भन्दैछ यो अधिकार चाहिँ मलाई सुम्पिएको छु, मलाई सुम्पिएको छ। अनि कसको अधिकार भन्दाखेरि चाहिँ त्यो चाहिँ केवल पृथ्वीको संसारको अधिकार मात्रै भने उसले स्वर्ग र पृथ्वीको अधिकार त्यसले भनेको छैन। अनि त्यो जुन चाहिँ मलाई सुम्पिएको भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ पाराडिडोमी भनेर लेखेको रहेछ, जसको अर्थ चाहिँ मैले धोकाधाडीद्वारा चाहिँ मैले लिएको, मैले छिनेको, मेरो त थिएन, मैले खोसेको, झुक्काएर लिएको। अनि यीशुलाई भन्यो कि मैले जसलाई दिनु चाहन्छु म दिन सक्छु। सो हामीले त्यो शब्दलाई मात्रै हेऱ्यो भने पनि शैतानले जुन अधिकार पाएको थियो स्वर्ग र पृथ्वीको अधिकार आदमकोबाट खोसेको थिएन, झुक्काएर लगेको थिएन। त्यसले लगेको चाहिँ के थियो भन्दाखेरि चाहिँ खालि यो पृथ्वीको अधिकार मात्रै लगेको थियो। अनि त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले पावलले नि इफिसी 1:4 ब्युटिफुल्ली हामीलाई एक्सप्लेन गरेको रहेछ। इफिसी 1:4 तपाईँले खोल्नु भने नि मसँग एकैछिन तपाईँले आफ्नो बाइबलमा इफिसी 1:4 खोल्नुहोस्, म पनि खोल्दैछु यहाँ, अनि हामी यो वचनलाई एकपल्ट पढौँ। पावलले त्यहाँ एउटा रेभलेसन, एउटा गहिरो कुरा लेखेको छ, अनि त्यो कुरामा चाहिँ हाम्रो अधिकारको कुरा पावलले भनेको छ। सो इफिसी 1:4 यसरी भनेको छ, इङ्ग्लिसबाट पढ्दैछु। Even before he made the world, God loved us and chose us in Christ to be holy, without fault in his eyes. God decided in advance to adopt us into his own family by bringing us to himself through Jesus Christ. This is what he wanted to do and gave him great pleasure. यहाँ के भन्दैछ भने यसरी भन्दा संसार बनिनुभन्दा पहिला नै, संसारको जग बसाल्नुभन्दा पहिला नै परमेश्वरले अगाडिबाटै नियुक्त गर्नुभएको थियो, प्रिडेस्टाइन गर्नुभएको थियो अथवा नियुक्त गरिसक्नु भएको थियो। परमेश्वरले हाम्रो लागि तय गरिसक्नु भएको थियो। अनि त्यो तय गरेको अधिकारमा चाहिँ के थियो भन्दाखेरि चाहिँ धर्मपुत्रको अधिकार भनेर भनेको रहेछ। अनि किन चाहिँ त्यहाँ एडप्सन अथवा धर्मपुत्रको अधिकार भन्यो त भन्दाखेरि चाहिँ त्यो एउटा इम्पोर्टेन्ट शब्दलाई पावलले त्यहाँ उल्लेख गरेको छ। त्यो शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ धर्मपुत्र भनेको चाहिँ यस्तो पुत्र हो जुन चाहिँ पुत्र चाहिँ उसको वास्तविक पुत्र होइन, तर मलाई कसैले मलाई एक्सेप्ट गर्यो अथवा एउटा उसको परिवारमा एडप्ट गर्यो, म उसको बायोलोजिकल सन होइन कुनै परिवारको, तर मलाई उसले एडप्ट गर्यो भने चाहिँ म उसको एउटा धर्मपुत्र बनिन्छु, एडप्टेड सन बनिन्छु। अनि एडप्ट किन चाहिँ त्यो शब्दलाई प्रयोग गर्यो भन्दाखेरि चाहिँ एडप्सन भनेको चाहिँ त्यो कानुनी एउटा प्रक्रिया हो जुन प्रक्रियामा चाहिँ एउटा परिवारले एउटा छोरालाई या छोरीलाई एडप्ट गर्दै गर्दाखेरि अथवा धर्मपुत्रको अधिकार दिँदै गर्दाखेरि चाहिँ यो भनिरहेको हुन्छ कानुनमा कि यो छोरालाई चाहिँ म मेरो अधिकारको हिस्सेदार बनाउँछु। त्यो एडप्टेड सन चाहिँ अधिकारको हिस्सेदार हुन्छै हुन्छ। यदि कुनै पनि हिसाबले त्यो बाबुले छोरालाई एडप्ट गरेर म चाहिँ अधिकार दिँदिनँ भन्यो भने चाहिँ त्यसको सुरक्षा चाहिँ कानुनले पनि उसलाई दिन्छ। बरुभन्दा उसले आफ्नै जन्माएको छोरालाई चाहिँ उसले त्यो अधिकार नदिँदा पनि हुन्छ, तर उसले यदि धर्मपुत्र हो भने चाहिँ धर्मपुत्रलाई चाहिँ त्यो अधिकार उसले दिनु नै पर्छ, कानुनले नै त्यो दायराभित्र उसलाई ल्याउँछ। सो पावलले पनि त्यही शब्द चलाएको छ। परमेश्वरले चाहिँ संसारको सुरुभन्दा पहिला नै, संसार जग्न बसाल्नुभन्दा पहिला नै तपाईँ र मेरो लागि त्यो अधिकारलाई तय गर्दै गर्दाखेरि चाहिँ it was the spirit of adoption, त्यो चाहिँ धर्मपुत्रको अधिकारमा बोलाउनु भएको छ। भन्नु मतलब चाहिँ तपाईँ अनि मेरो अधिकार चाहिँ निश्चित छ, ग्यारेन्टेड छ भनेको त्यो भनेको चाहिँ। सो त्यसको मतलब आदमलाई शैतानले केही समयको लागि झुक्काएको थियो, आदमको अधिकारलाई झुक्काएर लगेको थियो, तर परमेश्वरले चाहिँ हाम्रो लागि अगाडिबाटै नियुक्त गर्नुभएको छ कि हामी चाहिँ त्यो धर्मपुत्रको अधिकारमा आएका छौँ। र त्यो अधिकारमा आएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो अधिकार चाहिँ यीशु ख्रीष्टमा सुरक्षित छ। त्यसले गर्दाखेरि त्यसले अधिकार लग्यो, हाम्रो आदमको हातबाट केही अधिकार लग्यो, तर त्यो अधिकार चाहिँ के थियो भन्दाखेरि पृथ्वीको अधिकारसम्म मात्रै त्यसको सिमाना थियो। त्यसले गर्दाखेरि जब त्यसले भन्यो नि सारा अधिकार मलाई सुम्पिएको छ, पृथ्वीको सारा अधिकार भने, त्यसले भनेन कि स्वर्गको सारा अधिकार मलाई सुम्पिएको छ भनेर भनेन, किनभने त्यो चाहिँ हाम्रो एडप्सनभित्र हामी धर्मपुत्र हुँदाखेरि परमेश्वरले हाम्रो लागि तय गर्नुभएको कुरा थियो। त्यसले गर्दाखेरि इफिसी 2:6 पदलाई जब पढ्छौँ हामी, त्यहाँ चाहिँ के भनेको छ भने चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। अनि यो स्वर्गीय स्थान भनेको चाहिँ लिटरली हेभन स्वर्ग भनेको होइन, तर यो स्वर्गीय स्थान भनेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ प्रिन्सिपालिटिजहरूले पनि रुल गर्छ, अख्तियार दुष्टाइका अन्धकारका शासकहरूले रुल गर्छ। अनि हामी चाहिँ त्यही ठाउँमा त्यही लेभलमा चाहिँ हामी यीशु ख्रीष्टसँग पनि राज्य गर्छौँ। सो हामी शैतानसँग लडाइँ गर्दै गर्दाखेरि चाहिँ हामी मुनिबाट माथि गर्दैनौँ, तर हामी चाहिँ यसरी फेस टु फेस लडाइँ गर्छौँ। अनि त्यो लडाइँलाई चाहिँ यीशु ख्रीष्टले अलरेडी त्यसको शिरलाई क्रुसमा कुच्याइकन जितिसक्नु भएको छ। तर भए पनि प्रभुले चाहनुहुन्छ कि हामीले चाहिँ त्यो कुरालाई अधिकार गर्दै, जसरी आदमलाई भन्नुभयो तिमीले अधिकार गर्दै जाऊ, त्यो अधिकारको सिमाना चाहिँ आदमको जीवनमा बढ्न पर्थ्यो। त्यो चाहिँ पृथ्वीदेखि लिएर समुद्रदेखि लिएर आकाशदेखि लिएर ब्रह्माण्डदेखि लिएर परमेश्वरको सिमानासम्म, परमेश्वरको सिंहासन भएको ठाउँसम्म नै अधिकार गर्दै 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 जाने ठाउँमा प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि प्रभुले एक दिन चेलाहरूलाई भन्नुभयो, म चाहिँ तिमीहरूलाई दास भन्दिनँ, तर म चाहिँ तिमीहरूलाई मित्र भन्छु, किनभने दासले चाहिँ आफ्नो मालिकले के गर्दैछ त्यो चाहिँ जान्दैन, तर म चाहिँ तिमीहरूलाई फ्रेन्ड, मित्र भन्छु, किनभने मैले चाहिँ तिमीलाई साझे हकवाला बनाएको छु। तपाईँले रोमी 8:17 पदलाई पढ्नुभयो भने त्यहाँ पनि हामीलाई जोइन्ट एयर विथ क्राइस्ट भनेको छ, यीशु ख्रीष्टसँग साझे हकवाला भनेको छ। अनि साझे हकवालामा चाहिँ हामी त्यो अधिकारभित्र पस्छौँ जहाँ चाहिँ हामी यो पृथ्वीको कुराहरूलाई मात्रै अधिकार गर्दैनौँ, तर हामी ताराहरूको, ब्रह्माण्डको अनि सम्पूर्ण स्वर्गको सिंहासनसम्मको ठाउँलाई पनि हामी अधिकार गर्छौँ। हामी यीशु ख्रीष्टसँग त्यो महिमामा हामी प्रवेश हुन पाउँछौँ। धेरैपल्ट हामीले यस्तो भनेको सुनेको छौँ, प्रभुले सबै कुरा दिनुहुन्छ कि प्रभुले महिमा चाहिँ दिनुहुन्न भन्ने हामीले धेरैपल्ट यो धारणाहरूलाई सुनेको छौँ, यो विचारलाई सुनेका छौँ अनि हामी त्यही कुरालाई विश्वास गर्ने गर्छौँ। तर बाइबलले चाहिँ यसरी भन्छ, प्रभुले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ। सो आदमको काम चाहिँ के थियो भने त्यो अधिकारलाई चाहिँ उसले इनहेरिट गर्दै जानु पर्थ्यो। सो यहाँसम्म आइपुग्दाखेरि म तपाईँलाई के बुझाउन चाहन्छु भने चाहिँ तपाईँ अनि म चाहिँ अधिकारीहरू हौँ, हामी चाहिँ एउटा अधिकार पाएको मान्छे हो। सो त्यो अधिकारको ठाउँमा जब हामी लिगल राइटलाई बुझ्दै जान्छौँ, हाम्रो कानुनी अधिकारलाई बुझ्दै जान्छौँ, तपाईँ अनि म चाहिँ त्यो अधिकार चलाउनु सक्ने व्यक्ति हो। त किन हाम्रो जीवनबाट त्यो काम हुन सकेन त, किन हाम्रो जीवनबाट ठुल्ठुलो काम हुँदैन भने चाहिँ किनभने हामी सानसानो कुराहरूमा, सानसानो टिटबिटहरूमा नै हामी अड्किरहेका हुन्छौँ। हाम्रो अधिकारलाई हामी बुझ्दैनौँ। विश्वासको नाइकीहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ उनीहरूले आफ्नो अधिकारलाई बुझेको थियो, तर संसारमा उनीहरूले त्यो अधिकारलाई बुझ्दै गर्दाखेरि चाहिँ संसारको लेखी चाहिँ उनीहरू चाहिँ एकदमै जोगीहरू जस्तै देखियो, उनीहरू चाहिँ संसारदेखि अर्कै अलग्गै बिरानो भएको जस्तै देखियो, तर वास्तवमा उनीहरू प्रतिज्ञाको नजिक थियो। अनि एभ्री टाइम विश्वासको नाइके देख्दाखेरि, एउटा हुर्किएको छोराछोरी देख्दाखेरि चाहिँ उनीहरूले सधैँ अधिकारलाई आफ्नो बनाउने अथवा अधिकार गर्ने कुरालाई उनीहरूले लिएको हामी देख्छौँ। बाइबलमा हामी जति पनि क्यारेक्टर्सहरूलाई देख्छौँ, हिरोजहरूलाई देख्छौँ, विश्वासको नाइकीहरूलाई देख्छौँ, उनीहरूमा एउटा कुरा चाहिँ कमन थियो। अनि त्यो कमन कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो अधिकारलाई बुझ्यो। अनि जब पनि कुनै मान्छेले अधिकारलाई बुझ्छ त्यति बेला चाहिँ हामीलाई संसारको कुराहरू चाहिँ भयङ्कर लाग्दैन, त्यति बेला चाहिँ हामीलाई संसारको सफलता ठुलो लाग्दैन, त्यति बेला चाहिँ हाम्रो जीवनबाट भइरहेको एक दुईवटा आश्चर्य काममा हामी फोकस हुँदैनौँ। तर त्यति बेला चाहिँ हामी यो कुरामा बढ्न थाल्छौँ कि अब मैले चाहिँ अधिकार गर्नुपर्छ, मैले चाहिँ राज्य गर्नुपर्छ। अनि त्यो राज्यलाई गर्दै गर्दाखेरि हामी त्यही हिसाबले बढ्छौँ। हामी हाम्रो जीवनमा शरीरको कुराहरूलाई आउनु दिँदैनौँ, शरीरको कामलाई, शरीरको फललाई हामी आउनु दिँदैनौँ। तर त्यति बेला हामी सधैँ नै आत्माको फलमा सक्रिय हुन्छौँ। एभ्री डे हामी आत्मिकी कुराहरूतर्फ बढिरहेको हुन्छौँ। सो आदमलाई प्रभुले यो कुरा बुझाउन चाहनुभएको थियो। यो चाहिँ अधिकार थियो अनि यो अधिकारलाई रुल गर्नुपर्ने थियो। अनि हामी के देख्छौँ भने जब मोसाको समय आयो, मोसाको समय आउँदाखेरि परमेश्वरले मानिसलाई व्यवस्था दिनुभयो, लजहरू दिनुभयो। वास्तवमा वचनले के भन्छ, रोमी 1 अध्याय अनि रोमी 2 अध्यायले चाहिँ यो भन्छ, हरेक मान्छेको हृदयमा परमेश्वरले व्यवस्थालाई हालिदिनु भएको छ। सबैजना पृथ्वीमा जतिजना मानिस छ उनीहरूको हृदयमा परमेश्वरले अगाडिबाट नै व्यवस्थालाई हालिदिनु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ कुनै पनि मान्छे प्रभुको अगाडि उभिँदाखेरि चाहिँ त्यो मान्छेले यो भन्नु पाउँदैन, मैले त जानिनँ, मलाई त भनेन, मलाई त सुनाएन। प्रभुले भन्नुहुन्छ, ओके, तिमीले व्यवस्था बिना पाप गर्यौ, तिम्रो जजमेन्ट पनि व्यवस्था बिनै हुन्छ। तिमीले व्यवस्था पाएर पाप गर्यौ, तिम्रो जजमेन्ट व्यवस्थाद्वारा नै हुन्छ। कसैकोमा पनि बहाना छैन। मलाई केही दिन अगाडि कसैले एउटा यस्तो प्रश्न सोध्दै थियो, अगाडि प्रभु नपाई मर्ने मानिसहरूको चाहिँ के हुन्छ त? प्रभुको वचनमा विश्वास नगरी या सुसमाचार नसुनी उनीहरू बितिजाने मानिसहरूको जीवनमा चाहिँ के हुन्छ त भनिकन मलाई प्रश्न सोध्दै थियो। अनि मैले भन्दै थिएँ, तपाईँले एउटा कुरालाई याद राख्नुहोस्, त्योसँग तपाईँको भावना जोडिएको छ, तर एउटा वास्तविकता चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ अनि म परमेश्वरको अगाडि व्यक्तिगत रूपमा उभिनुपर्छ। यहाँ चाहिँ पृथ्वीमा चाहिँ हामी यो कहाँ गयो होला, त्यो कहाँ गयो होला भनेर हामी सोच्ने गर्छौँ, तर परमेश्वरको अगाडि उभिँदै गर्दाखेरि चाहिँ हामीसँग कोही पनि उभिँदैन। हाम्रो जीवनमा भएको घटनाहरू चाहिँ परमेश्वरको अगाडि एउटा ठुलो स्क्रिनमा प्ले हुँदै गरेको हुन्छ। अनि त्यति बेला चाहिँ हामीले गरेको कुराको लागि हामी जवाबदेही हुन्छ, अर्को मान्छेको लागि जवाबदेही हुँदैनौँ। तर एज अफ now अहिले चाहिँ प्रभुले हामीलाई खटाउनु भएको छ, सारा जगतमा जाऊ सुसमाचार प्रचार गर भनेको। त्यसले गर्दाखेरि हामीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरालाई हामीले बात गरिरहेको थियौँ। सो प्रभुले चाहिँ हामीलाई त्यो ठाउँमा राख्नुभएको छ। चर्चले जब यो कुरालाई बुझ्छ, हाम्रो अधिकारलाई, आफ्नो अधिकारलाई बुझ्छ अनि अधिकारलाई जिउन थाल्छ, त्यति बेला चाहिँ प्रभुको ठुलो महिमा हुन्छ। सो मैले अघि भन्दै थिएँ, मोसाको समयमा परमेश्वरले ललाई इन्स्टिट्युट गर्नुभयो, व्यवस्थालाई दिनुभयो। अनि त्यो व्यवस्था आउँदै गर्दाखेरि चाहिँ मान्छेलाई सिकाएको थियो के गर्ने के नगर्ने, कसरी जीवन जिउने। तपाईँले व्यवस्था विवरण 28 अध्यायलाई हेर्नुभयो भने त्यहाँ तपाईँले 28 को 1 देखि लिएर तपाईँले 13-14 सम्म पढ्दाखेरि आशिषको कुराहरू भेटाउनुहुन्छ। त्यहाँदेखि उता तपाईँले पढ्नु भयो भने त्यहाँ आशिष परमेश्वरको वचनलाई नमान्दाखेरि चाहिँ के हुन्छ भन्ने कुराको कन्सिक्वेन्सेसहरू लेखेको छ। अनि आशिष चाहिँ जम्मा तपाईँको 37वटा थियो भने त्यसको कन्सिक्वेन्सेस चाहिँ 148वटा रहेछ। प्रतिज्ञालाई नमान्दाखेरि चाहिँ जीवनमा आइपर्नु पर्ने कुराहरू चाहिँ 148वटा रहेछ, टक्कै 4 गुणा रहेछ। मैले हेर्दै थिएँ एक एकवटा गन्दै, अनि त्यसको कन्सिक्वेन्सेसलाई पनि काउन्ट गर्दै थिएँ, 4 गुणा रहेछ। तर परमेश्वरले नि, अनि मैले एकदमै त्यो इम्ब्यालेन्स भएको जस्तो लाग्थ्यो, आशिष चाहिँ यति साह्रो थोरै, त्यसको प्रतिक्रिया चाहिँ यति साह्रो बेसी, त्यसको श्राप चाहिँ यति साह्रो बेसी भन्ने जस्तो लाग्थ्यो है। तर मैले जब त्यो वचनलाई बुझेँ, प्रभुले हामीबाट नि सिम्पल कुरा माग्नु भएको छ। प्रभुले माग्नु भएको कुरा चाहिँ बेसी भएको भएर प्रतिक्रिया चाहिँ थोरै भएको भए चाहिँ हामी के भन्नु, हामी एकदमै हारेको ठाउँमा हुन्थ्यो, अथवा हामीले के भन्नु, हामी लसमा परेको ठाउँमा हुन्थ्यो। तर प्रभुले चाहिँ हामीलाई सिकाउनु भएको रहेछ कि तिमीले मेरो वचनलाई यसरी पालन गर्नु, यसरी पालन गर्नु, यसरी पालन गर्नु, यसरी पालन गर्नु, तिम्रो जीवनमा यो यो हुन्छ भन्ने आशिषहरूलाई लेखेको रहेछ। तर यदि तिमीले पालन गरेनौ भने चाहिँ तिम्रो जीवनमा इत्यादि कुराहरू खोलिन्छ भनेर 148वटा कुराहरू लेखेको रहेछ। अनि जब हामी त्यहाँ पनि हेर्छौँ, त्यहाँ पनि देख्छौँ कि परमेश्वरले हाम्रो अधिकारमा बढ्न प्रभुले हामीलाई बोलाउनु भएको छ। प्रभुले हामीलाई प्रभुको वचनलाई पालन गर्ने, सुन्ने, होसियारीसँग पालन गर्ने अनि प्रभुको वचनमा हिँड्ने भन्ने कुराहरूलाई सिकाएको छ। सो अब हामी परमेश्वरको वचनलाई सुन्छौँ, सुन्नुमा पनि धेरै आशिष छ, अनि सुनेर हामी पालन गर्छौँ, त्यसमा झन् बेसी आशिष छ। तर पालन मात्रै नगरेर चाहिँ झन् होसियारीसँगले पालन गर्छौँ भने चाहिँ त्यहाँ झन् ठुलो महिमाको कुरा छ। सो आदमले पनि त्यो कुरालाई सिक्दै थियो। जब अदनको बगैँचामा थियो, आदमले त्यो कुरालाई सिक्दै थियो। अनि हामी सोच्ने गर्छौँ, आदमको अवस्थामा, आदमको ठाउँमा म भएको भए त म कति सिक्थेँ होला, म कति गर्थेँ होला, म त त्यो रुखको फल खाँदिनँ थियो होला भन्ने हामीलाई धेरैपल्ट विचार आउँछ। तर आज पनि त्यो परिस्थिति बदलेको छैन। हो, हाम्रो बिचमा अदनको बगैँचा छैन, तर परमेश्वरले आज तपाईँ अनि मलाई त्यही ठाउँमा राख्नु भएको छ जहाँ चाहिँ हामी परमेश्वरको कुरालाई मान्दै गर्दाखेरि चाहिँ हामी आशिषभित्र प्रवेश गर्छौँ, आशिषभित्र प्रवेश गर्छौँ अनि त्यो आशिषलाई हामी अधिकार गर्न थाल्छौँ। आशिषको अधिकार चाहिँ हाम्रो बनिन्छ अनि त्यसमा चाहिँ हामी दिन प्रतिदिन बढ्नुपर्छ। सो क्रिस्चियन जीवन चाहिँ त्यसै एउटा स्ट्याग्नेन्ट बस्ने, एउटा त्यसै अडिएको पानी जस्तो बस्ने ठाउँ होइन, तर यो चाहिँ दिन प्रतिदिन हामी प्रभुमा बढ्ने ठाउँ हो, बढ्ने जीवन हो। जब हामी त्यहाँ बढ्छौँ, जब हामी प्रभुको मार्गहरूमा हिँड्न थाल्छौँ, त्यहाँ चाहिँ परमेश्वरले उन्नति ल्याउनुहुन्छ, सफलता ल्याउनुहुन्छ, पवित्रतालाई ल्याइदिनुहुन्छ अनि त्यसको बादमा प्रभुले महिमालाई ल्याउनुहुन्छ। सो म तपाईँलाई के भनेर एन्करेज गर्न चाहन्छु भने तपाईँ त्यो ठाउँमा हुनुहुन्छ नि, तपाईँ बढ्न थाल्नु। सो यो चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको अधिकारको कुरालाई हामीले बुझ्यौँ। सो मैले तपाईँलाई अहिलेसम्म अस्तिको एपिसोडदेखि यो एपिसोडसम्म मैले के बुझाउने कोसिस गर्दैछु भन्दाखेरि चाहिँ मैले यो बुझाउने कोसिस गरेको हो कि तपाईँ अनि मलाई परमेश्वरले अधिकार दिनुभएको छ। जसरी आदम अनि हवालाई अधिकार दिनुभयो, पहिलो शब्द परमेश्वरले मानिससँग बोल्नुभएको सबैभन्दा पहिलो सेन्टेन्स चाहिँ यो थियो कि तिमीले चाहिँ अधिकार गर, तिमी चाहिँ मल्टिप्लाई हो, तिमी चाहिँ फल्दै फुल्दै जाऊ, तिमी चाहिँ वृद्धि हुँदै जाऊ, तिमीले चाहिँ तिम्रो अधीनमा ल्याऊ। अनि त्यो अधीनमा ल्याउँदै गर्दाखेरि तीनवटा कुरा थियो, एउटा पृथ्वी थियो, एउटा पानी समुद्र थियो, अनि अर्को चाहिँ आकाशहरू थियो। आकाशहरू भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि आजको दिनमा जब हामी यो पृथ्वीमा छौँ अनि हामी यीशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, यीशु ख्रीष्टले हामीलाई पनि त्यही कमान्ड दिनुभयो, त्यही आज्ञा दिनुभयो। मत्ती 28:18 अनि 19 पदलाई हामीले पढ्दाखेरि यो थाहा पायौँ कि प्रभुले भन्नुभयो, सारा जगतमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ अनि तिमीहरूले चेला बनाऊ। त्यो पनि के थियो, एउटा सबड्यू गर्ने अथवा अधीनमा ल्याउने प्रक्रिया थियो। अनि त्यो त्यतिमै सकिँदैन। वास्तवमा कतिजना मान्छे चाहिँ यो सोचेर बसिरहेको छ कि एक दिन प्रभु अचानक आकाशमा आउनुहुन्छ अनि हामी आकाशमा उठाएर लगिन्छौँ अनि त्यो दिनदेखि चाहिँ हामी एकदम सुखी जिन्दगी जिउँछ भनेर होइन। हाम्रो अधिकार गर्ने अनि हाम्रो सिमानालाई तन्काउने काम चाहिँ त्यहाँदेखि उसो पनि भइ नै रहन्छ, सकिँदैन। जसरी हामीले पृथ्वीमा अहिले राज्य गर्दैछौँ, अधिकार गर्दैछौँ, त्यसरी नै यो संसारदेखि पारिपट्टि जाँदाखेरि पनि हामीले त्यही काम नै गरिरहेको हुन्छौँ। जहाँ चाहिँ हामी अधिकार गर्न थाल्छौँ, जहाँ चाहिँ हाम्रो सिमानाहरूलाई तन्काउन थाल्छौँ, जहाँ चाहिँ हाम्रो अधिकारको कुराहरूलाई हामी बुझ्न थाल्छौँ। त्यसले गर्दाखेरि हामी सुस्त हुने समय छैन। धेरैजना मानिसहरू नि यी दिनहरूमा जब आकाशको चिन्हहरू देखा पर्दैछ, यस्तो समयहरू आउँदैछ, कतिजना ढुक्कै भएर यसरी भनेर बसिरहेको छ, अब त संसारको अन्त हुन्छ, मैले केही पनि गर्नु पर्दैन। त्यो चाहिँ हाम्रो गलत सोच हो। होला हामी ऱ्याप्चरमा उठाइन्छौँ होला, हामीले सोचेको चाहिँ संसारको अन्त पनि हुन्छ होला, तर भए तापनि त्यो भए तापनि हाम्रो काम चाहिँ अझै पनि जारी रहन्छ। प्रभुले हामीबाट जुन कामलाई रुचाउनु भएको छ, हाम्रो जीवनको जुन डेस्टिनी छ, नियति छ, त्यो नियति चाहिँ अझै जारी रहन्छ अनि हामी अझै काम गर्छौँ। सो यो चाहिँ हाम्रो कानुनी अधिकार हो। अनि त्यसले गर्दाखेरि बाइबलमा हामी जब पढ्छौँ, हामीलाई प्रभुले सिकाउनु भयो, व्यवस्था सिकाउनु भयो, प्रभुले नियम सिकाउनु भयो। हामीले बाइबललाई हेऱ्यौँ भने बाइबलमा प्रभुले ललाई दिनुभयो, अनि त्यसको बादमा हामी प्रोफेटिकलाई देख्छौँ, त्यसको बादमा हामी एपोस्टोलिकलाई देख्छौँ। बेसिकली हामी तिनवटा कुरालाई देख्छौँ। अनि हामी त्यो युगहरूलाई चाहिँ आज एक्युमुलेटिभली जिइरहेको छौँ। हामी यस्तो धन्यको पुस्ताहरू हौँ जुन पुस्ताले चाहिँ हामीले प्रतिज्ञा पनि छ हामीसँग, व्यवस्था पनि छ, अगमबानीमय कुराहरू पनि छ, अनि प्रेरितको कुराहरू पनि छ, एपोस्टोलिक कुराहरू पनि छ। अनि आज हामी यो जेनेरेसनले चाहिँ त्यो सबै कुरालाई चाहिँ देख्न पाइरहेको छ। त्यसले गर्दाखेरि हिब्रू 11 अध्यायको अन्तिम पदले यसरी भन्छ, परमेश्वरले हाम्रो लागि केही असल कुराको बन्दोबस्त मिलाउनु भएको थियो। अनि त्यो असल कुराको बन्दोबस्त चाहिँ के थियो भन्दाखेरि चाहिँ, असल कुराको बन्दोबस्त चाहिँ यो थियो कि हामी बिना चाहिँ हामीभन्दा अगाडि गएका मानिसहरू चाहिँ उनीहरू पर्फेक्सनमा पुग्न सक्दैन थियो। सो त्यो बन्दोबस्त परमेश्वरले हाम्रो जीवनमा मिलाउनु भएको छ। सो आज हामी यो पृथ्वीमा हामी काम गर्दै गर्दाखेरि चाहिँ हामीले अधिकारलाई जमाउँदै गर्छौँ। यो होइन, यो भन्नु खोजेको होइन कि हाम्रो अधिकार चाहिँ अब संसारको सिमाना बढाउने, देशको विरुद्धमा या राज्यको विरुद्धमा, सरकारको विरुद्धमा होइन, त्यो कानुनको कुरा गरेको होइन। मैले कुरा गर्दै गरेको चाहिँ परमेश्वरको राज्यको कानुनको कुरा गरेको। अनि त्यो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले नि मत्ती 6:33 हामीलाई सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, पहिला चाहिँ तिमीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक चाहिँ तिमीलाई थपिनेछ भन्नुभयो। प्रभुले हामीलाई एउटा के कुरा सिकाउनु भयो भने त्यो के कुरा चाहिँ के थियो भने चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्न सिक्नुपर्छ। यो चाहिँ परमेश्वरले हामीलाई अराउनु भएको कुरा थियो। अनि त्यही कुरालाई प्रभुले यूहन्नामा भन्नुभएको छ। एक दिन प्रभु येशू ख्रीष्ट पिलातसको अगाडि उभिनुभयो। अनि पिलातसको अगाडि उभिँदाखेरि मान्छेले थुप्रो थुप्रो आरोप लगायो, फरिसी शास्त्रीहरूले थुप्रो आरोप लगायो। अनि आरोप लाउँदै गर्दाखेरि पिलातसले यीशुलाई भन्छ, तिमी यसको बारेमा केही भन्दैनौ, सफाइ दिँदैनौ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, प्रभुले केही पनि जवाब दिनु भएन। अनि प्रभुलाई भन्यो कि तिमीलाई चाहिँ बचाउने शक्ति पनि मसँग छ, तिमीलाई जे गर्ने शक्ति पनि मसँग छ। अनि प्रभुले भन्नुभयो, तपाईँलाई माथिबाट दिएको छैन भने चाहिँ तपाईँसँग हुने थिएन। अनि प्रभुले फेरि भन्नुभयो कि मेरो राज्य चाहिँ यो पृथ्वीको होइन, मेरो राज्य चाहिँ यो पृथ्वीको हो भने चाहिँ मेरो सेवकहरूले आइकन मलाई यिनीहरूको हातमा पर्ने नै दिने थिएन। तेरो मेरो राज्य चाहिँ यो पृथ्वीको नभएको कारणले गर्दाखेरि मेरो सेवकहरू पनि आज यो कुराको लागि लड्न आउँदैन। एउटा इम्पोर्टेन्ट लेसन प्रभुले के सिकाउनु भने नि, जबसम्म तपाईँ अनि मैले गर्दै गरेको काममा हामी परमेश्वरको राज्य र धार्मिकतालाई देख्दैनौँ तबसम्म चाहिँ स्वर्गले हस्तक्षेप गर्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन। जब यहोशूले लडाइँ गर्दै थियो, यहोशूले लडाइँ गर्दै गर्दाखेरि किन स्वर्गले हस्तक्षेप गर्यो, किन घाम जुन ताराले उसको कुरालाई मान्नु पर्यो भन्दाखेरि चाहिँ किनभने त्यो लडाइँ गर्दै गर्दाखेरि चाहिँ उसले परमेश्वरको राज्यलाई यो पृथ्वीमा ल्याउने काम गरिरहेको थियो। अनि त्यो लडाइँ चाहिँ एउटा संसारको रणभूमिको लडाइँ मात्र थिएन, तर वास्तवमा त्यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर थियो। त्यो दिन यहोशूले यो पृथ्वीमा लडाइँ लड्दै गर्दाखेरि चाहिँ स्वर्गीय स्थानमा पनि एउटा ठुलो सिफ्टिङ हुँदै थियो। सो तपाईँ अनि मैले पनि जब यो पृथ्वीमा बसिकन हामी लडाइँलाई लड्नु सिक्छौँ, हाम्रो अधिकारलाई बुझ्न सिक्छौँ, हाम्रो अधिकारलाई बुझ्ने बित्तिकै स्वर्ग हाम्रो पक्षमा आएर उभिहाल्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, जब पनि कुनै व्यक्तिले यो कुरालाई बुझ्यो, उसको आफ्नो अधिकारलाई बुझ्यो, त्यो अधिकारलाई बुझ्ने बित्तिकै स्वर्ग उसको पक्षमा आएर उभिहाल्थ्यो। स्वर्गले चाहिँ उसलाई उसको पक्षमा आइकन उसको लागि काम गर्न थाल्थ्यो। हामीले मोसाको कथामा हेऱ्यौँ, हामीले यहोशूको कुरालाई हेऱ्यौँ, हामीले न्यायकर्ताहरूको कुरामा हेऱ्यौँ, त्यहाँ पनि हामीले हेरेको छौँ एभ्रीपल्ट उनीहरूले लडाइँ गर्दै गर्दाखेरि स्वर्ग उनीहरूसँग हस्तक्षेप गरेको छ। किनभने त्यो पृथ्वीमा लडाइँ लड्दै थियो उनीहरूले, तर त्यसको अधिकार तन्काउने ठाउँ चाहिँ स्वर्गसम्म पुग्थ्यो। अनि त्यो अधिकारलाई तन्काउनुको लागि चाहिँ यो व्यक्तिहरूले पनि लडेको छ। सो यहाँ चाहिँ मैले के बुझाउने कोसिस गरेको आज भन्दाखेरि चाहिँ यो बुझाउने कोसिस गरेको तपाईँलाई कि हामी चाहिँ अधिकारी भएर यो पृथ्वीमा राज्य गरेका छौँ। हामी चाहिँ हरुवा, हामी चाहिँ भागेको, हामी चाहिँ एकदमै डराएको व्यक्ति भएर राज्य गरेको छैन। हो, संसारको हिसाबले हामी खेदिन्छौँ, हो, संसारको मान्छेले हामीलाई घृणा पनि गर्छ, मारिन्छौँ पनि, काटिन्छौँ पनि, तर त्यो सबै हुँदा हुँदा हामी यो कुरा जानिकन अगाडि बढ्छौँ कि मेरो राज्य चाहिँ यो पृथ्वीसम्म सीमित छैन, तर यो पृथ्वीदेखि उता अझै उता मेरो राज्य चाहिँ सीमित छ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यो कुरालाई बुझ्नु भएको थियो, अनि त्यही कुरालाई पावलले पनि बुझ्यो। अनि पावलले भनेको छ, जुन महिमा प्रकट हुन लागेको छ त्यो महिमाको अगाडि चाहिँ म अहिले हालैको कष्टलाई चाहिँ केही जस्तो पनि ठान्दिनँ। सो पावलले त्यो कुरालाई बुझ्यो अनि पावलले त्यो ठाउँमा लडाइँ गर्न थाल्यो अनि पावल त्यो लडाइँमा विजय भयो। अनि उनले भन्न सक्यो कि मैले चाहिँ उत्तम लडन त लडेको छु, जबकि उसलाई कसैले पनि मेडल दिएको थिएन, उसलाई कसैले पनि फेलिसिटेट गरेको थिएन, उसलाई कसैले सम्वर्धना पनि टक्राएको थिएन, तर भए पनि पावलले भन्दैछ मैले चाहिँ उत्तम लडन त लडेको छु, मैले विश्वासलाई थामिरहेको छु। अनि अब उपरान्त म चाहिँ त्यो दिनको लागि प्रतीक्षामा छु जुन दिन चाहिँ प्रभुले मलाई अनि म जस्तै विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ यसको इनाम दिनुहुन्छ। सो पावलले पृथ्वीबाट बसिकन नै त्यो कुरालाई देख्न सकेको थियो। अनि प्रभुले अबको यो डेजहरूमा ती व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ, त्यो छोराछोरीहरू देखा पर्दैछ जसले चाहिँ त्यो अधिकारलाई बुझ्छ, जसले चाहिँ स्वर्ग अनि पृथ्वीको अधिकारलाई, समुद्रको अधिकारलाई चलाउन सक्छ। अनि त्यो अधिकारलाई चलाउँदै त्यो व्यक्ति प्रभुको नाउँमा खडा हुन्छ। अनि प्रभुले यो मान्छेहरूलाई आज पृथ्वीमा खडा गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। अनि मलाई थाहा छ आज त्यो धेरैजना त्यो व्यक्तिहरूले आज हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ। तपाईँ खेदोमा हुनुहुन्छ होला, तपाईँ सतावटमा हुनुहुन्छ होला, मैले अघि भने तपाईँले आफैलाई सानो सम्झिराखेको भएको हुनुहुन्छ होला, तर म तपाईँलाई बताउँछु स्वर्गले तपाईँलाई नियुक्त गरेको हो। त्यसले गर्दाखेरि तपाईँको अगाडि भएको काम गर्नदेखि तपाईँ नडराउनुहोस्। प्रभुले तपाईँलाई जुन सेवकाई गर्नु दिनुभएको छ तपाईँले त्यसलाई विश्वासको साथ गर्नुहोस्, पवित्रताको साथ गर्नुहोस्। अनि जब तपाईँले यो गर्नुहुन्छ स्वर्ग तपाईँको पक्षमा आएर उभिन्छ। कोही पनि उभिँदैन होला, तर स्वर्ग पक्कै आइकन तपाईँको अगाडि उभिन्छ, किनभने तपाईँले आफ्नो अधिकार चाहिँ स्वर्गसम्म बढाएर राख्नु भएको छ। बाइबलले के भनेको छ भने नि रोमी 8:19 मलाई एकदमै मनपर्ने मेरो फेभरेट भर्स हो यो। अनि यो भर्सले चाहिँ के भनेको छ भने पृथ्वीको उत्कट आशाले परमेश्वरको छोराछोरीहरू चाहिँ प्रकट हुने बाटोलाई हेरिरहेको छ। अनि त्यो चाहिँ पृथ्वीको मात्रै उत्कट आशा होइन, तर स्वर्गीय स्थानहरूको, हेभेनली प्लेसेसहरूको, अनि त्यति मात्र नभएर चाहिँ युनिभर्सले, डाला सारा युनिभर्सले अनि सारा स्टार्सहरूले चाहिँ पर्खिरहेको छ कि कहिले चाहिँ यो मान्छेले चाहिँ आफ्नो राइटफुल अधिकारलाई गर्न सक्छ। दाउदले भजन सङ्ग्रहमा एक ठाउँ भनेको छ कि वनले जङ्गलले पनि परमप्रभुको लागि ताली बजाउँछ। जब पनि परमेश्वरको लागि परमेश्वरको छोराहरू देखा पर्छ त्यति बेला चाहिँ वन जङ्गलले पनि ताली बजाउँछ, डाँडाहरू पनि नाच्छ भनिकन। किन भन्दाखेरि चाहिँ एउटा परमेश्वरको छोरा प्रकट हुँदैछ। सो तपाईँ अनि मेरो जीवनको अधिकारमा चाहिँ यति साह्रो ठुलो ठाउँलाई प्रभुले खोलिदिनु भएको छ। अनि त्यो ठाउँलाई चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो अधिकारलाई चाहिँ हामीले जमाउँदै जानुपर्छ। अब यो नेक्स्ट एपिसोडमा चाहिँ म तपाईँलाई यो सिकाउन चाहन्छु कसरी चाहिँ शैतानले चाहिँ एउटा मान्छेको जीवनमा कानुनी अधिकार पाउँछ, कसरी चाहिँ त्यसको लिगल राइट हुन्छ, कसरी चाहिँ त्यो परमेश्वरको सिंहासन अगाडि जान्छ भन्ने कुरालाई म बताउन चाहन्छु। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने त्यसले लिगल राइट क्लेम गर्नु सक्छ। धेरैवटा हामीले कुरा जानेनौँ भने हामी आफैले खुल्ला ढोका राखिदिन्छौँ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँ अनि म चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई फेरि आदमले हराएको कुरालाई गुमाइदिएको छ। जुन कुरालाई पहिलो आदमले हराएको थियो त्यो कुरालाई चाहिँ दोस्रो आदमले के गर्यो, फेरि पनि वापस ल्याइदियो। पहिलो आदम चाहिँ एउटा जीवित प्राणी थियो भने दोस्रो आदम चाहिँ जीवन दिने सास येशू ख्रीष्ट स्वयं नै दोस्रो आदम भएर आउनुभयो। अनि त्यो कुरालाई पहिलो कोरिन्थीमा ब्युटिफुल्ली पावलले एक्सप्लेन गरेको छ। सो हाम्रो जीवनमा येशू ख्रीष्टले रिस्टोर गर्दै गर्नुभएको अधिकारलाई जब हामी बुझ्छौँ, हामी चलाउँछौँ, त्यति बेला चाहिँ हामी प्रभुको कामलाई अझै शक्तिशाली रूपमा गर्न सक्छौँ। अनि प्रभुले यो एन्ड डेजहरूमा चाहिँ त्यो मान्छेहरू देखा पर्दैछ, त्यो मान्छेहरू खडा हुँदैछ जसले चाहिँ परमेश्वरको राज्यको कामलाई चाहिँ अझै शक्तिको साथ गर्न सक्छ। सो।